ल, आजको हाम्रो टपिक छ जेएनसिआई हेर्छौँ है। आजबाट हामीले जेएनसिआई हाम्रो जुनिपरको चाहिँ फाउन्डेसन लेभलको एसोसिएट लेभलको कोर्स हो यो चाहिँ है। अब यसमा जानुभन्दा पहिला जुनिपर भन्ने जुन हाम्रो कम्पनी छ यसको बारेमा पनि हामीले थोरै कुरा हेरौँ यो ब्रान्डको बारेमा है। अब जुनिपर नेटवर्कको मैले एउटा सानो ओभरभ्यू चाहिँ यहाँनिर राखेको छु है। अब यसमा चाहिँ के के छ यसो त भन्दा यो चाहिँ जुनिपर नेटवर्क चाहिँ हाम्रो फाउन्ड भएको चाहिँ 1996मा है। यो पनि हाम्रो अमेरिका बेस्ड कम्पनी नै हो, युएसएमै छ यो। अनि यसको चाहिँ मेनली स्पेसलाइज्ड भनेको high performance networking and cyber security solution भनेको चाहिँ यसमा चाहिँ राउटर र स्विचेसहरूको कुरा आयो अनि यसमा चाहिँ फायरवालको कुरा आयो है। यसले चाहिँ डेभलप गर्ने भनेको हाम्रो सिस्को जसरी राउटर अनि त्यसपछि स्विच अनि फायरवाल सोलुसन चाहिँ यसले चाहिँ हामीलाई प्रोभाइड गर्छ है। अब यसको चाहिँ कोर प्रोडक्टमा चाहिँ हाम्रो छ राउटर छ, स्विच छ, फायरवाल अनि यसको आफ्नै चाहिँ एउटा अपरेटिङ सिस्टम छ हो, जस्तै जुनिपर जुनोस भनेर भनिन्छ है, जुनोस ओएस भनेर जुनिपर अपरेटिङ सिस्टम। अब यहाँनिर जुनिपर एमआइएसटी यो आर्टिफिसियल इन्टेलिजेन्स सहित इनेबल गरेको अर्को एउटा अपरेटिङ सिस्टम पनि छ। अनि यो चाहिँ हाम्रो एसडी वान अथवा सफ्टवेयर डिफाइन्ड नेटवर्कको लागि कन्ट्रोल लेन भन्ने चाहिँ एउटा अर्को पनि एप्लिकेसन चाहिँ उनीहरूले डेभलप गरेको छ है। अब चाहिँ हामीले सरसर्ती मार्केटको आधारमा चाहिँ हेऱ्यो भने नेपालमा कस्तो छ त भन्दा सबभन्दा बढी युज हुनेमा चाहिँ हाम्रो कोर लेयरमा है, कोर लेयरमा चाहिँ सबभन्दा बढी युज हुने डिभाइसमा चाहिँ हाम्रो जुनिपर चाहिँ नम्बर वानमा पर्छ है। यसपछि बल्ल सिस्को अनि अन्तिममा बल्ल माइक्रोटिक छ है। बुझ्नुभयो? जस्तै कुनै पनि हाम्रो इन्टरप्राइज लेभलको चाहिँ अफिसेसहरूमा जुनिपर चाहिँ राखेको हुन्छ पहिला आइएसपीसँग। यो इन्टरप्राइजहरूमा त मोस्ट अफ the केसमा कि चाहिँ अब ब्याङ्कहरूको केसमा सिस्को राखेको हुन्छ होइन, किनकि अब यसमा हाम्रो राष्ट्र ब्याङ्कको त्यो स्पेसिफिकेसन अनुसार नै उसले दिएको गाइडलाइन अनुसार नै सिस्कोलाई चाहिँ बढी प्रिफर गर्छ। त्यो बाहेक जस्तै आइएसपीतिर हेऱ्यो भने चाहिँ मोस्ट अफ the केसमा आइएसपीतिर जुनिपर नै हामीले देख्न पाइन्छ, जुन चाहिँ हाम्रो मिडियम साइजको चाहिँ आइएसपीहरू छ। अब कस्तो त भन्दा तपाईँको दुई तिन दुई हजार पच्चिस सयसम्मको कस्टमरवालाले चाहिँ आइएसपीको केसमा पनि है दुई हजार पच्चिस सयसम्मको चाहिँ कस्टमर छ भने उनीहरूको केसमा चाहिँ माइक्रोटिक युज गर्छ उनीहरूले, बुझ्नुभयो? दुई हजार पच्चिस सय जति अझै चाहिँ कस्टमर छ भने त्यो केसमा माइक्रोटिक युज गर्छ। माइक्रोटिक युज गर्नुको फाइदा के हो त भन्दा यो इजी छ है, सेटअप गर्न पनि इजी भयो। जस्तै हाम्रो माइक्रोटिक है, माइक्रोटिक चाहिँ युज हुन्छ कहाँ त भने यो चाहिँ मोस्ट अफ the केसमा कि चाहिँ यो त एक्सिस लेयरमा हुन्छ, access layer of corporate network है। भन्नुको अर्थ ब्याङ्कहरूको केसमा जस्तै ब्याङ्क मात्रै होइन, तपाईँ अरू जस्तै हाम्रो यो कर्पोरेट नेटवर्कहरू हुन्छ, जस्तै हेड अफिस चाहिँ काठमाडौँमा भयो होइन, अनि यस्तै ब्रान्च अफिस चाहिँ अरू अरू ठाउँमा चाहिँ भएर काम गर्ने, जस्तै हाम्रो यो फार्मा कम्पनीहरू भयो, अनि यसपछि अरू बिजनेस हाउसहरू भयो होइन। अब उनीहरूको केसमा त उनीहरूको जस्तै इन्टरनल ल्यान चाहिँ काठमाडौँमा हुन्छ, अनि अरू चाहिँ उनीहरूले इन्ट्रानेट सर्भिसको थ्रुबाट कनेक्सन गर्नको लागि आइएसपीहरूले के के गरिदिएको हुन्छ त भन्दा माइक्रोटिकको थ्रुबाट चाहिँ कनेक्सन चाहिँ गरिदिएको हुन्छ है। भन्नुको मिनिङ चाहिँ के त भने जस्तै हाम्रो सपोज गरौँ एउटा कर्पोरेट अफिस रहेछ, जस्तै आमाको भयो, हाम्रो गाडीहरूको भयो, अथवा नर्मल्ली हेऱ्यो भने हाम्रो फार्मा कम्पनीहरूको पनि यस्तै हुन्छ है। उनीहरूको कस्तो हुन्छ त भने सपोज गर्ने यो चाहिँ काठमाडौँको उनीहरूको हेड अफिस भयो, यहाँनिर चाहिँ उनीहरूको सर्भरदेखि लिएर जुन अब सिसिटिभी क्यामेराको सर्भर भयो, टेलिफोनको लागि हाम्रो आइपी फोनको लागि चाहिँ युज हुने चाहिँ सर्भरहरू भयो, त्यो सबै चाहिँ उनीहरूको हेड अफिसमा हुन्छ होइन।
अनि यसपछि चाहिँ के गरेको हुन्छ त भन्दा हेड अफिसमा नै उनीहरूकोमा यहाँनिर एउटा माइक्रोटिकको राउटर चाहिँ आइएसपीवालाहरूले अथवा उनीहरूलाई किन्न भन्छ है, किन्न भनेर माइक्रोटिकको राउटर। अब यो एन्डमा चाहिँ अलि हाई लेभलको चाहिँ माइक्रोटिकको राउटर राखेको हुन्छ। यो पनि ब्रान्च अफिसहरू कति छ त्यसको आधारमा चाहिँ भर पर्छ है। यहाँनिरबाट चाहिँ यसमा यो हाम्रो सिसिटिभीको चाहिँ सर्भरमा अथवा डिभाइसमा जोड्यो, स्विचमा जोड्यो, यस्तै गरी अर्को हाम्रो आइपी फोनमा जोड्यो होइन। यस्तै अरू सर्भरहरू पनि अब प्रायः जसो केसमा विन्डोज सर्भर राखेको हुन्छ है। यहाँनिर विन्डोज सर्भर राखेको हुन्छ, यहाँनिर विन्डोज सर्भर राख्यो अनि विन्डोज सर्भरको एक्टिभ डिरेक्टरीको थ्रुबाट सबैलाई चाहिँ म्यानेज गरेको हुन्छ। यो चाहिँ भयो हाम्रो हेडक्वार्टरपट्टिको कुरा है। हेडक्वार्टर भयो। अब यहाँनिर चाहिँ हाम्रो मोस्ट अफ the अब सानो अर्गनाइजेसनहरू छ भने उनीहरूको केसमा चाहिँ यहाँनिर माइक्रोटिक युज गर्छ है। माइक्रोटिक यहाँनिर राखिदियो। अनि यसपछि के हुन्छ, यो माइक्रोटिकको थ्रुबाट आइएसपीमा लगेर जोडेको हुन्छ। यहाँनिर चाहिँ अलि हाई एन्डको माइक्रोटिक राखेको हुन्छ, क्लाउड कोर सिरिजहरू होइन। अनि यसपछि हाम्रो सपोज गर्नु यसको ब्रान्च अफिस एउटा यहाँ पोखरामा होला, विराटनगरमा होला होइन, यस्तै चितवनमा होला, मल्टिपल ठाउँमा रहेको चाहिँ ब्रान्च अफिसहरू छ भने अब यो हेड अफिस र ब्रान्च अफिस बिच चाहिँ कनेक्सन गर्नको लागि उनीहरूले यहाँबाट चाहिँ एउटा भिपिएन गर्छ है। भिपिएनको लागि चाहिँ भिपिएन गरे हुन्छ। अब भिपिएनको लागि चाहिँ यहाँनिर तपाईँको यो साइडमा पनि माइक्रोटिक राखिदिन्छ, तर अलि लो एन्डको माइक्रोटिक राखेको हुन्छ है। यो 8-9 हजारमा पाउने अलि सस्तो किसिमको चाहिँ राउटरहरू पाउँछ। त्यो राउटरहरू चाहिँ यहाँनिर उनीहरूले ब्रान्च अफिसमा राखिदिन्छ। यसरी माइक्रोटिकलाई युज गरिन्छ। एउटा यस्तो काममा युज हुने भयो। अर्को भनेको चाहिँ जस्तै तपाईँहरू आइएसपी छ एउटा रिजनल अथवा लोकल आइएसपी छ है, जसको कस्टमर चाहिँ तपाईँको म्याक्सिमम कोर अथवा एक्सिलियर यहाँ भयो। अनि अर्को चाहिँ हाम्रो स्मल साइज आइएसपी अथवा डब्लुआइएसपी पनि भन्छ यसलाई, विस्प भनेर भन्छ। यो चाहिँ वायरलेस आइएसपी है, यो चाहिँ वायरलेस। अहिले चाहिँ यो खासै हाम्रो देशमा चाहिँ युज हुँदैन होइन, बाहिरतिर अमेरिकातिर अझै पनि छ है यो चाहिँ वायरलेस आइएसपीहरू। यो चाहिँ गाउँतिर चाहिँ युज गरेको हुन्छ हो। वायरलेस आइएसपीमा चाहिँ पनि हाम्रो माइक्रोटिकहरू राखेको हुन्छ है। अब यहाँनिर कसरी काम हुन्छ त भन्दाखेरि जस्तो कि स्मल साइज आइएसपी भनेर भयो। अब यहाँनिर चाहिँ हामीले हेऱ्यौँ भने यसमा कस्टमरहरू म्याक्सिमम हाम्रो 2000 म्याक्सिमम है, 2000सम्मको, 2000देखि हाम्रो 2500सम्मको छ भने, 2500सम्म छ भने यति कस्टमर यति क्लाइन्टको लागि चाहिँ माइक्रोटिक युज गरेको हुन्छ है स्मल आइएसपीहरूले। बुझ्नुभयो युवराजी? कोही त साथीहरू निदा जस्तो छ है। अनिल सर
हजुर।
बुझ्दै हुनुहुन्छ नि होइन?
बुझ्दैछु सर।
हो, यस्तो केसमा चाहिँ माइक्रोटिक युज गरेको हुन्छ एउटा। अनि अर्को कुरा भनेको चाहिँ हाम्रो यो होटल रेस्टुरेन्टहरूमा है, होटल अनि रेस्टुरेन्ट आरइएसटिआरओ रेस्टुरेन्टतिर भयो। अनि स्मल साइज अर्गनाइजेसनमा, अर्गनाइजेसन जस्तै हाम्रो कलेजहरू भयो होइन, कलेजहरू भयो, स्कुलहरू भयो है, यस्तो ठाउँमा चाहिँ हाम्रो माइक्रोटिक युज हुन्छ। यो युज हुनुको मेन कारण के हो त भन्दा सस्तो छ के यो एउटा कुरा चाहिँ यो सस्तो छ। अब यसको चाहिँ मेन प्रब्लम के छ भने जब ट्राफिक बढ्दै जान्छ पछि ट्राफिक बढ्दै गएपछि यो चाहिँ क्र्यास हुने चान्स चाहिँ यसमा धेरै हुन्छ है। जस्तै तपाईँको यसको रिसोर्सेसको चाहिँ 50% युज भइरहने बेलासम्म चाहिँ यो राम्रोसँगै चल्छ र यदि चाहिँ 50%भन्दा माथि 70-80% चाहिँ उसको ऱ्याम सिपियु चाहिँ युज हुन थाल्यो भने हिटिङ प्रब्लम भएर चाहिँ यो अटोमेटिकली रिस्टार्ट हुने, कन्फिगरेसन उड्ने अटोमेटिकली, त्यस्तो समस्या चाहिँ माइक्रोटिकमा हुन्छ है। अब अब यो चाहिँ यदि कस्टमरहरू चाहिँ 2000, 2500, 2500, त्यो 3000 भन्दा बढी चाहिँ यसको लिमिटभन्दा माथि अथवा यसको रिसोर्सेस चाहिँ बढी युज हुन थाल्यो भने त्यो टाइममा के गर्छ त भन्दा माइक्रोटिकलाई हटाएर जुनिपर चाहिँ युज गर्छ है। बुझ्नुभयो? यसपछि आउँछ जुनिपर आउँछ। अब जुनिपर चाहिँ को बारेमा अब चाहिँ हामीले यसको बारेमा डिटेलली अब यसमा पनि जुनिपर पनि यसरी नै युज गर्न पनि सकिन्छ होइन। जस्तै हेड अफिसमा चाहिँ यो माइक्रोटिकको ठाउँमा यहाँनिर जुनिपर राखिदियो, अनि ब्रान्च अफिसमा माइक्रोटिक राखेर पनि काम गरेको हुन्छ। धेरैले चाहिँ यस्तो पनि गर्छ है। जब माइक्रोटिकले धान्न छोड्छ अनि यसलाई चाहिँ अर्को कुनै कुनै साइटमा चाहिँ युज गरेर यहाँ ल्याएर जुनिपर पनि राखेको हुन्छ। ल, अब हामीले यहाँनिर हेऱ्यौँ भने जुनिपरको केसमा चाहिँ यसले पनि बनाउने चाहिँ डेभलप गर्ने के के हो, राउटर, स्विच, फायरवाल र सफ्टवेयर चाहिँ यसले बनाउँछ है। अब यसको चाहिँ unique modular and robust operating system used across all Juniper devices. यसको मेन फाइदा चाहिँ के हो त भन्दा हाम्रो जुन अपरेटिङ सिस्टम यसमा युज गरेको हुन्छ त्यही अपरेटिङ सिस्टम राउटरमा युज गरेको हुन्छ, त्यही स्विचमा, त्यही फायरवालमा युज गरेको हुन्छ, जसको कारणले गर्दा पढ्न र कन्फिगरेसन गर्न पनि अलि इजी हुन्छ है। बुझ्नुभयो? जस्तै सिस्कोको केसमा चाहिँ उसको स्विचहरूमा पनि डाटा सेन्टरमा युज हुने स्विचमा चाहिँ युज हुने अपरेटिङ सिस्टम चाहिँ उसको छुट्टै हुन्छ। जुन हाम्रो नेक्सस भन्ने टेक्नोलोजी छ, नेक्ससमा युज हुने अपरेटिङ सिस्टम चाहिँ उसको छुट्टै छ। यस्तै राउटरमा पनि तपाईँको राउटरको मोडलको टाइप अनुसार चाहिँ फरक पर्छ है। जस्तै आइएसपीतिर युज हुनेमा छुट्टै हुने भयो होइन, जस्तै तपाईँको सिएसआरहरू भन्ने हुन्छ, क्लाउड सर्भिस राउटरतिर युज हुने छुट्टै अलि थोरै फरक किसिमको हुन्छ भने जुनिपरकोमा चाहिँ एउटा मेन एडभान्टेज यसको के हो त भन्दा सबैमा चाहिँ एउटै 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 हुन्छ है। अब यसले चाहिँ मार्केट चाहिँ सर्भ गर्ने भनेको service provider, data center, cloud provider, enterprises र गभर्मेन्ट लेभलको अर्गनाइजेसनलाई चाहिँ यसले यो मार्केटमा चाहिँ यसले काम गर्छ जुनिपरले है। ल, अब यसै गरी यसको चाहिँ हाम्रो लर्निङ ट्र्याकको बारेमा चाहिँ हामीले हेऱ्यौँ भने यसमा जस्तै नोन फर यो अब अटोमेसन, सेक्युरिटी, राउटिङ क्यापाबिलिटी सबै भयो। अब एआई पनि हुन्छ, क्लाउड फोकस पनि यसले मेनली यसले चाहिँ क्लाउडलाई चाहिँ बढी फोकस गर्छ है। अब ट्रेनिङको लागि र हामीले पढ्नको लागि चाहिँ यसले प्रोभाइड गर्ने चाहिँ कोर्सहरू हाम्रो सिस्कोको जस्तै जस्तै छ है। जस्तै सुरुमा चाहिँ हामीले एसोसिएट लेभलमा चाहिँ जेएनसिआइए को चाहिँ हाम्रो जस्तै जुन उनीहरूको पहिले एसोसिएट लेभल पढिन्छ, जेएनसिआइए भनेर पढिन्छ, यसपछि बाटो छुट्टा छुट्टै जान्छ है। तपाईँ सर्भिस प्रोभाइडरतिर जान चाहनुहुन्छ भने चाहिँ जेएनसिआइएस एसपी भन्ने हुन्छ। यस्तै अर्को अब इन्टरप्राइज लेभलतिर जान चाहनुहुन्छ भने जेएनसिआइएस इएनटी भन्ने चाहिँ इन्टरप्राइज लेभल छ है। अब यसपछि चाहिँ जेएनसिआइपी इन्टरप्राइज भयो, जेएनसिआइई जेएनसिआइपी छ अनि जेएनसिआइई छ है। यसपछि बल्ल यो चाहिँ हाम्रो सिसिआई सरहको भयो, यो चाहिँ सिसिएनपी सरहको भयो। अनि यहाँनिर जेएनसिआइए र जेएनसिआइपीलाई चाहिँ ब्रिज गर्नको लागि यहाँनिर बिचमा एउटा जेएनसिआइएस भनेर चाहिँ अर्को एउटा कोर्स पनि राखेको छ। यसलाई हेरेर यसको आधारमा चाहिँ हामीले जस्तै अब यता डाटा सेन्टरतिर जान पर्यो भने हामीसँग यो त पढेर यसरी पनि यता डाटा सेन्टरतिर जान सक्छौँ है। बुझ्नुभयो?
हजुर सर, बुझेँ।
अब यसै गरी यसको बारेमा थोरै हेरौँ अझै। अब यसको एडभान्टेजेसको बारेमा चाहिँ हेर्नु पर्यो भने single OS across all operating platform भनेर जुन मैले अघि भनेको थिएँ तपाईँहरूलाई, यसमा चाहिँ के हुन्छ त भन्दा one Junos OS power router, switches and firewall सबैमा, जस्तै एमएक्स सिरिजमा, इएक्स सिरिज, क्युएफएक्स र एसआरएस सिरिज, यो भनेको चाहिँ हाम्रो फायरवालहरू भयो होइन। फायरवाल, राउटर र स्विचेसहरू सबै सिरिजमा चाहिँ के हुन्छ त भन्दा एउटै अपरेटिङ सिस्टम चाहिँ युज गरेको हुन्छ, जसको कारणले गर्दा हामीलाई काम गर्न र पढ्नको लागि सजिलो हुन्छ है। Consistent CLI behavior reduces learning curve and simplifies operation हो। मैले भनेको कुरा यही नै हो है। एउटामा चाहिँ हात राम्रोसँग बस्यो भने त्यसपछि अरूमा जम्प गर्न चाहिँ यसमा इजी हुन्छ है। अनि अर्को भनेको modular architecture. Junos uses modular software design meaning different processes daemons run independently। भन्नुको अर्थ अहिले चाहिँ हामीले यसको बारेमा अहिले एकछिनमा डिटेलली पढ्छौँ। यसले भन्न खोजेको कुरा के त भन्दा हाम्रो जुनिपरको चाहिँ जुन सफ्टवेयर डिजाइन छ यस चाहिँ मोडुलर किसिमको छ। भन्नुको अर्थ कस्तो छ त भन्दा जस्तै हाम्रो यो जुनिपरको राउटर छ भने यसले पर्फर्म गर्ने जति पनि टास्क छ नि, जस्तै हाम्रो राउटिङको टास्क होला, भिपिएनको टास्क होला होइन, यस्तै अब हाम्रो स्विचिङको कुराहरू छ भने स्विचिङको टास्क होला हो, यस्तै गरी पावर म्यानेजमेन्टको कुराहरू होला है, ट्राफिक म्यानेजमेन्टको कुराहरू हुन्छ। त्यो सबैको लागि उसले एउटै प्रोसेसबाट काम गर्दैन कि प्रत्येकलाई चाहिँ छुट्टा छुट्टै प्रोसेस दिएको हुन्छ, जसको कारणले गर्दाखेरि यसको पर्फर्मेन्स चाहिँ फास्ट हुन्छ है, एउटा कुरा। र अर्को कुरा, यो एउटा प्रोसेस क्र्यास भए पनि त्यसले अर्को प्रोसेसलाई चाहिँ कुनै पनि किसिमको ह्याम्पर चाहिँ गर्दैन। यो चाहिँ यो युज गर्नुको मेन चाहिँ यसको फाइदा चाहिँ यो है। र यो टेक्नोलोजी चाहिँ इन्ट्रोड्युस गर्ने जुनिपर चाहिँ पहिलो भेन्डर हो यो चाहिँ। यसपछि चाहिँ बल्ल यसैलाई कपी गरेको अरूले, जस्तै हाम्रो सिस्कोले पनि यो जुनिपरले यो कन्सेप्ट लिएर आइसकेपछि पछि सिस्कोमा पनि त्यो फिचर थिएन, सिस्कोले पनि पछि एड गरे है। अब यसै गरी हामीले यहाँनिर हेऱ्यो भने roll back and commit model भनेर भन्छ। यो भनेको यसको मेन एडभान्टेज कस्तो छ त भन्दा, जस्तै तपाईँले चाहिँ केही चेन्जेस गर्नुभयो, यहाँनिर चाहिँ केही कन्फिगरेसन गर्नुभएको थियो, तपाईँले चाहिँ गरेको कन्फिगरेसनलाई यसमा के गर्नुपर्ने हुन्छ त भन्दा सिधै चाहिँ सेभ गरेर यो सेभ हुँदैन है। जस्तै हामीले सिस्को केसमा WR भन्ने चाहिँ हामीले कमान्ड र राइट कमान्ड हानिदियौँ, यसपछि चाहिँ अटोमेटिकली सेभ हुन्छ भने यसमा चाहिँ के गर्नुपर्छ भन्दा हामीले कमिट गर्नुपर्ने हुन्छ है। जस्तै डाटाबेसतिर चाहिँ तपाईँहरूले काम गर्नु आउनुभएको छ भने डाटाबेसमा चाहिँ यो फिचर हुन्छ, कमिट र रोल ब्याक भन्ने फिचर हुन्छ, होइन अनिल सर?
हो सर, हो।
यसमा पनि त्यही डाटाबेसबाटै इन्फ्लुएन्स भएको छ है। भन्नुको अर्थ के त भन्दा हामीले जब कन्फिगरेसन गर्दै गर्दै जान्छौँ, यसमा त्यो पुरानो चेन्ज, पुरानो गरेको कन्फिगरेसनलाई नयाँले चाहिँ रिप्लेस गर्नु पर्यो भने त्यो टाइममा चाहिँ हामीले कमिट गर्नुपर्ने हुन्छ यसमा। र कमिट गरिसकेपछि पनि हामीले कमिट गऱ्यौँ, केही चेन्जेस गऱ्यौँ, त्यो केही चेन्जेस गरिसकेपछि मानौँ त्यसले इम्प्याक्ट पारेर हाम्रो नेटवर्क चाहिँ डाउन भयो भने हामीले पहिला जुन अवस्थामा थियो नि त्यसैलाई चाहिँ हामीले रोल ब्याक गरेर पहिलाकै कमिटमा चाहिँ हामीले लिएर जान सक्छौँ। जस्तै यसमा कमिट पनि डिफ्रेन्ट टाइपको के अरे डिफ्रेन्ट स्टेजेस हुन्छ, यसले मिनिमम पनि सायद 48 वटा जति चाहिँ यसले कमिट बनाएर राख्छ हिस्ट्री चाहिँ होइन। अनि हामीले कुन चाहिँ कमिटमा चाहिँ हामीले रिस्टोर गर्ने हो त्यो अनुसार चाहिँ हामीले रिस्टोर गर्न सकिन्छ है। जस्तै changes are made on the candidate configuration first, यो हामीले पछि हेर्छौँ, क्यान्डिडेट कन्फिगरेसन अहिले बुझ्नु परेन तपाईँहरूले। यसै गरी यो कमिट ओन्ली आफ्टर रिभ्यू। अब चाहिँ हामीले के गर्न मिल्छ त भन्दा जस्तै कमिट गर्नुभन्दा पहिला चाहिँ यसमा एउटा हाम्रो कमान्ड हुन्छ, त्यो कमान्डलाई युज गरेर हाम्रो पहिला चाहिँ के थियो यसमा र हामीले अहिले चाहिँ गरेको कन्फिगरेसन जुन कमिट गर्नुभन्दा पहिला अहिले चाहिँ हाम्रो ओल्ड कन्फिगरेसन र नयाँ कन्फिगरेसन बिच चाहिँ हामीले यहाँनिर कम्पेरिजन गर्न सक्छौँ है। यसमा चाहिँ के थियो, यसमा के थियो भनेर अनि यसलाई हामीले रिभ्यू गरेर हामीले कमेन्ट गऱ्यो भने चाहिँ बिग्रिने सम्भावना कम हुन्छ। यदि यो गर्दा पनि बिग्रियो ल, अब तपाईँले रिभ्यू पनि गर्नुभयो, रिभ्यू गर्दा ठिकै लाग्यो, तपाईँले कमेन्ट हानिदिनु भयो। अब कमेन्ट हानिदिइसकेपछि अब त्यसपछि के भयो, सपोज गरौँ दुईवटा पोर्ट चाहिँ डाउन भयो हो भने चाहिँ अब गाह्रो भयो नि। अब त्यसपछि हामीले के गर्न सक्छौँ त भन्दा पहिलाकै स्टेजमा चाहिँ हामीले अटोमेटिकली रिस्टोर गर्न सक्छौँ। यसलाई चाहिँ रोल ब्याक भनेर भन्छ। यो पनि हाम्रो जुनिपरमा भएको फिचर हो है। अब यसपछि हामीले हेऱ्यौँ भने क्लिन इन्युटेटिभ सिएलआई। अब यसको चाहिँ सिएलआईमा काम गर्नको लागि हामीले बेसिक कुराहरू चाहिँ एउटा स्ट्रक्चर छ, यसको सजिलो स्ट्रक्चर छ, लिनक्सको स्ट्रक्चर छ ठ्याक्कै लिनक्समा जस्तै है। यो स्ट्रक्चरलाई चाहिँ हामीले बुझ्यौँ भने यसमा चाहिँ सिएलआईमा काम गर्न पनि एकदमै इजी छ कि। यसमा कस्तो छ त भने जस्तै हामीले सिस्को केसमा हाम्रो के हुन्थ्यो त भने सिस्को केसमा चाहिँ हामी पहिला राउटरमा गयौँ, हामी प्रिभिलेज मोडमा गयौँ, अनि यसपछि कन्फिगरेसन मोडमा गएर चाहिँ हामीले काम गर्थ्यौँ होइन। सबै काम चाहिँ हामीले कन्फिगरेसन मोडबाट यहाँबाट गरिन्थ्यो भने यसमा चाहिँ एउटा रमाइलो पक्ष चाहिँ जुनिपरको केसमा चाहिँ के हुन्छ त भन्दा हामी पहिला प्रिभिलेज मोडमा चाहिँ हामी गइन्छ, यसपछि कन्फिगरेसन मोडमा पनि गइन्छ। अब कन्फिगरेसन मोडबाट पनि यसको डिफ्रेन्ट लेभलहरू छ कि जस्तै राउटिङ कन्फिगरेसन गर्नु पर्यो भने तपाईँ यसमा जानुहुन्छ, यस्तै स्विचिङमा गर्नु पर्यो भने यहाँनिर जानुहुन्छ हो। यस्तै तपाईँले सिस्टमसँग सम्बन्धित कन्फिगरेसन गर्नु पर्यो भने यसमा जानुहुन्छ।
हो। यस्तै चाहिँ तपाईँको अरू सेक्युरिटीसँग रिलेटेड गर्नुहुन्छ, कन्फिगरेसन गर्नु छ भने यसरी जस्तै हाम्रो लिनक्समा चाहिँ फोल्डर जसरी स्ट्रक्चर बनाएर राखिदिएको छ कि, जस्तै हामीले सपोज गरौँ यो सिस्टमसँग सम्बन्धित कमान्डहरू तपाईँले हान्नु पर्यो भने के गर्नु पर्यो, पहिला यो स्टेजबाट चाहिँ यसमा जानु पर्यो, कन्फिगरेसनमा जानु पर्यो, यसपछि यहाँभित्र गएर चाहिँ तपाईँले यो भित्र गएर सिस्टमसँग रिलेटेड टास्कको कन्फिगरेसन सबै तपाईँले यहाँनिर गर्न सक्नुहुन्छ। यसै गरी र राउटिङ सम्बन्धसँग सम्बन्धित तपाईँले टास्कहरू केही चाहिँ कन्फिगरेसन गर्नुपर्ने छ भने तपाईँ यहाँभित्र गएर चाहिँ राउटिङसँग सम्बन्धित कुरा सबै कन्फिगरेसन गर्न सक्नुहुन्छ। यसले गर्दा चाहिँ एउटा के हुन्छ त भन्दा सिसिएलआईमा पढ्दै गरेको मान्छेलाई चाहिँ बुझ्न यसले एकदमै हेल्प गर्छ है। एकचोटि हामीले सबै जस्तै यहाँभित्र गएर हामीले जस्तै राउटिङ मात्र जान्नु पर्यो, कन्फिगरेसन गर्नु पर्यो भने यहाँभित्र एउटा भित्र मात्र गएर यसको कमान्ड यहीँभित्र मात्र हामीले जान्दा हुन्छ कि, यो अरूको हामीलाई जान्न पर्ने आवश्यक छैन यदि तपाईँहरूले राउटिङ मात्र हेर्दै हुनुहुन्छ। यस्तै गरी सिस्टमसँग सम्बन्धित जस्तै हामीले युजर नेम बनाउनु पर्यो, पासवर्डहरू बनाउनु पर्यो, सर्भिसेसहरू कन्फिगर गर्नु पर्यो भने त्यो टाइममा चाहिँ हामी सिस्टमभित्र गएर कन्फिगरेसन गर्न सक्छौँ है। अब यसको बारेमा हामीले पछि पढ्छौँ है। त्यो चाहिँ यो कारणले गर्दा strong auto complete context sensitive help। अब यसमा के छ त भन्दा अटो कम्प्लिसन पनि यसमा छ। जस्तै हाम्रो जो उसमा सिस्कोको केसमा चाहिँ हामीले what what अथवा ट्याब हानेर गर्थ्यौँ भने त्यो हेल्प चाहिँ यसमा पनि छ, तर त्यसमा भन्दा एकदमै इफेक्टिभ छ है। यसमा अझ इजी तरिकाले चाहिँ यसमा त्यो कुराहरू बनाइएको छ। अनि easy to read and troubleshoot, हामीले गरेको कन्फिगरेसनलाई पढ्न पनि यसले चाहिँ सजिलो बनाइदिएको छ है। अब यस्तै यस्तै गरी पावरफुल अटोमेसनको चाहिँ यसले सपोर्ट गर्छ, जस्तै पाइथन भयो, नेट कन्फिग भयो होइन, अब हाम्रो रेस्ट एपिआईदेखि लिएर एन्सिबलहरूदेखि लिएर सबैलाई चाहिँ यसले सपोर्ट गर्छ। अनि अब यसमा चाहिँ अरू सेक्युरिटीको कुराहरू पनि छ, separate control and forwarding plane। अब यसको बारेमा पनि हामीले पछि हेर्छौँ है। फरवार्डिङ प्लेन र कन्ट्रोल प्लेनको बारेमा चाहिँ हेर्दा बुझ्नुहुन्छ अहिले भन्दा नि। अनि यसमा चाहिँ यसको पर्फर्मेन्स पनि हाई छ, अनि हार्डवेयर एक्सेलरेसन पनि हाई भएको कारणले गर्दा। अनि यसको मेन चाहिँ फाइदा भनेको के त भन्दा ओपन स्ट्यान्डर्ड एन्ड इन्टरअपरेटेबिलिटी भनेको चाहिँ यसले के गर्छ, यसले जति पनि प्रोटोकलहरू युज गर्छ नि, म्याक्सिमम् प्रोटोकल चाहिँ यसले ओपन स्ट्यान्डर्ड प्रोटोकलहरू मात्रै युज गर्छ। जस्तै यसको स्पेसिफिक जस्तै हाम्रो EIGRP भयो, OSPF जुन छ नि, यसले चाहिँ EIGRP हेर्दैन। अथवा हाम्रो स्विचिङको केसमा पनि हामीले हेऱ्यो भने हाम्रो यसले RSTPहरू चाहिँ यसले हेर्दैन। बुझ्नुभयो नि। यसले चाहिँ के गर्छ, जुन चाहिँ प्रोटोकलहरू चाहिँ ओपन स्ट्यान्डर्ड प्रोटोकल छ त्यो सबैलाई चाहिँ यसले सपोर्ट गर्छ, बुझ्नुभयो। जसको कारणले गर्दा इन्टरअपरेटेबिलिटी चाहिँ यसमा हाई हुन्छ है। एउटा भेन्डरबाट मल्टी भेन्डर इन्भाइरोमेन्ट छ भने चाहिँ त्यो टाइममा चाहिँ हाम्रो जुनिपर युज गर्दा सबभन्दा बेस्ट। अब यसपछि हामीले यहाँनिर हेऱ्यौँ भने when to use Junos, you want structured or safe configuration management। यो चाहिँ यस्तो यस्तो किसिमको कन्फिगरेसन म्यानेजमेन्ट चाहिन्छ भने त्यो टाइममा जुनोस युज गर्दा हुन्छ। You work or aim for the service provider data center रोलको लागि तपाईँ चाहिँ जान चाहनुहुन्छ भने यसको टाइममा पनि तपाईँले जुनोस चाहिँ जान्नु पऱ्यो। You are interested in automation or modular OS डिजाइनमा चाहिँ तपाईँलाई इन्ट्रेस्ट छ भने त्यो टाइममा पनि पढ्न सकिन्छ है। अब हामीले चाहिँ यहाँनिर हेऱ्यौँ भने जुनि मेरो इन्टरनेटमा समस्या आयो जस्तो छ है, अटोमेटिकली गयो, देखिरहेको छ होइन स्क्रिन? अब हामीले यहाँनिर थोरै चाहिँ जस्तै हामीले पहिला सिस्को पनि पढेको कारणले गर्दाखेरि चाहिँ मैले यहाँनिर तपाईँहरूलाई बुझ्न सजिलो होला भनेर एउटा कम्पेरिजन टेबल पनि राखिदिएको छु होइन। जस्तै जुनोस जुनिपर यो र हाम्रो सिस्को चाहिँ आइओएस एक्सीको चाहिँ यिनीहरूमा चाहिँ डिफ्रेन्स के छ भन्ने कुरा चाहिँ थोरै हामीले यहाँनिर डिस्कस गरौँ। अब जस्तै प्लेटफर्म कन्सिस्टेन्सी भनेको जुनोसमा चाहिँ के हुन्छ भने one OS across router switch and firewall है। अब हाम्रो सबैमा चाहिँ के हुन्छ, एउटै चाहिँ अपरेटिङ सिस्टम हुन्छ भने सिस्को केसमा चाहिँ के हुन्छ त भन्दा मल्टिपल ओएस फ्लेभर, जस्तै आइओएस भयो, आइओएस एक्सी भयो, नेक्सस भयो, यो चाहिँ हाम्रो फायरवालको लागि चाहिँ एएसए भयो है। सिस्कोमा तपाईँहरूले आइओएस पनि पहिला अहिले चाहिँ तपाईँले आइओएस जान्नु पर्यो, अनि यसपछि आइओएसको चाहिँ एक्सीवाला चाहिँ तपाईँले एक्सटेन्डेड एडिसन चाहिँ यो जान्नु पर्यो। अनि यो चाहिँ नेक्सस ओएस चाहिँ हाम्रो डाटा सेन्टरतिर जान चाहनुहुन्छ भने यो पढ्नु पर्यो र फायरवालतिर जान चाहनुहुन्छ भने यो एएसए पढ्नु पर्यो है। भने जुनिपरको केसमा चाहिँ यो लफडा छैन। यसमा चाहिँ एउटा त तपाईँले जुनोस अपरेटिङ सिस्टम चाहिँ जान्नुभयो भने सबै प्लेटफर्मलाई चाहिँ तपाईँलाई पुग्छ। यसै गरी हाम्रो अर्को भनेको मल्टी, अब यसको आर्किटेक्चरको कुरा हेऱ्यो भने modular processes per function IIS भनेको चाहिँ यसलाई मोनोलिथिक डिजाइन भनेर भन्छ है। मोनोलिथिकमा चाहिँ के हुन्छ त भन्दा यसमा जस्तै आइओएस भनेको चाहिँ मोनोलिथिक डिजाइनमा पर्छ। यो डिजाइन भनेको यसको सबै प्रोसेसले चाहिँ के गरेको हुन्छ, सिपियु एउटै सिपियुलाई चाहिँ युटिलाइजेसन गरिराखेको हुन्छ है। यसले मोनोलिथिकले भने मोडुलरले चाहिँ के गरेको हुन्छ, प्रोसेसलाई चाहिँ त्यो कामलाई विभिन्न प्रोसेसमा डिभाइड गरेर उसले रिसोर्सेस पनि त्यो अनुसार म्यानेज गरेको हुन्छ। जस्तै सिस्को केसमा हेऱ्यो भने हाम्रो आइओएस भनेको चाहिँ मोनोलिथिकमा पर्यो भने हाम्रो आइओएस एक्सी भनेको चाहिँ हाम्रो मोडुलरमा पर्यो है, यस्तै जुनिपरमा जस्तै। अब अर्को जस्तै मैले अघि भनेको थिएँ कन्फिगरेसन मोडमा क्यान्डिडेट कन्फिग कमिट भन्ने कुरा चाहिँ हुन्छ है। अब यसमा चाहिँ हामीले चाहिँ के गरिन्छ, पहिला कन्फिगर गरेर त्यसलाई कमिट गरिसकेपछि बल्ल यो के हुन्छ, यसले काम गर्छ भने हाम्रो आइओएसको केसमा के हुन्छ, इमिडिएटली कन्फिगरेसन चेन्ज गरिहाल्छ है। बुझ्नुभयो? हामीले सिस्को केसमा केही कुरा चाहिँ हामीले चेन्ज गऱ्यो भने इमिडिएटली त्यो कन्फिगरेसन फाइल चेन्ज भइहाल्छ भने यसको केसमा इमिडिएटली कन्फिगरेसन फाइल चेन्ज हुँदैन हो। अब यसै गरी जुनिपरको केसमा छ built in roll back up to 50 version है। हामीले चाहिँ 50वटा स्टेजसम्म चाहिँ चेन्जेस गरेको चाहिँ यसले राखेको हुन्छ र त्यो अनुसार चाहिँ हामीले यसलाई रोल ब्याक गर्न सक्छौँ भने यसमा चाहिँ manual backup or copy paste or archive यो गर्नु पर्यो। म्यानुअली चाहिँ कि अटोमेसन गर्नु पर्यो कि चाहिँ हामीले म्यानुअली चाहिँ ब्याकअप अथवा के अरे कपी पेस्ट गरेर पनि हामीले यसमा ब्याकअप गर्न सक्छौँ है। अब कमान्डको स्ट्रक्चर हामीले हेर्छौँ भने यसमा चाहिँ हायरार्कियल स्ट्रक्चर भनेर भनिन्छ है। यसमा hierarchical logical edit set delete show भनेर यो तपाईँहरूले पछि अहिले गर्दै जाँदा हेर्नुहुन्छ, देख्नुहुन्छ, बुझ्नुहुन्छ है। अब यसै गरी सिस्को केसमा हेऱ्यो भने फ्ल्याट सिएलआई जस्तै ग्लोबल मोड र कन्फिगरेसन मोड भनेर यसरी यसमा चाहिँ फ्ल्याट हुन्छ है। यसमा चाहिँ हायरार्कियल भनेको स्टेप बाई स्टेप छ कि यो चाहिँ। अनि यसपछि हेल्प एन्ड अटो कम्प्लिसनमा चाहिँ कन्टेक्स्ट सेन्सिटिभ ट्याब कम्प्लिसन भन्ने हुन्छ। यसमा चाहिँ good help but less structure than जुनोसमा भन्दा चाहिँ यसमा चाहिँ स्ट्रक्चर कम छ है। यसमा चाहिँ कन्टेक्स्ट भनेको तपाईँहरूले कन्टेक्स्टलाई बुझेर चाहिँ यसले के गर्छ त भन्दा हामीलाई हेल्पहरू चाहिँ यसले प्रोभाइड गर्न सक्छ। अब यस्तै अटोमेसनको लागि त लगभग लगभग एउटै नै हो होइन दुइटामा। अनि routing protocol fully supported OSPF BGP ISPF RIP भयो, यो पनि सेम नै भयो। अनि सेक्युरिटी फायरवालमा चाहिँ integrated SRX device with flow based firewall भयो। यो चाहिँ हाम्रो यसको जुनिपरमा चाहिँ फायरवालको लागि हाम्रो सिस्कोमा चाहिँ हाम्रो एएसए फायरवाल भएको जस्तो यसमा चाहिँ हाम्रो एसआरएक्स डिभाइस भन्ने हुन्छ है। यसमा चाहिँ जस्तै प्लेटफर्म एएसए एफटिटी भन्ने भयो, ए बेसिक एसिएलहरू हुने भएमा। अनि लर्निङ कर्भ चाहिँ easier for the people who prefer structured configuration, जसले चाहिँ प्रिफर गर्छ उनीहरूको लागि यो सजिलो छ। एउटै त लगभग एउटै भयो। डकुमेन्टेसन चाहिँ सबैको पाइन्छ। अनि अर्को कुरा भनेको युज केस भनेको हाम्रो यहाँनिर सर्भिस प्रोभाइडर लार्ज डेटा सेन्टरमा चाहिँ यो युज हुने भयो। इन्टरप्राइज क्याम्पसेस एन्ड सर्भिस प्रोभाइडरमा चाहिँ यो युज हुन्छ है। केही छ तपाईँहरूलाई क्वेसन भने सोध्नु है। ज्ञानराजजी
छैन सर।
बुझिराख्नु भएको नि? डिफ्रेन्स थाहा भयो तपाईँहरूलाई?
हजुर सर।
ल अब यसपछि जाउँ यहाँनिर। अब यसको चाहिँ च्यासिस, अब यसको मोडलहरूको बारेमा चाहिँ हामीले थोरै कुरा गरिन्छ होइन। जस्तै यसमा पनि मेनली भनेको सिस्कोमा पनि यो हुन्छ र जुनिपरमा पनि fixed port versus chassis based भन्ने हुन्छ है। जस्तै तपाईँहरूले कहिले आइएसपीको नेटवर्कमा देख्नुभएको छ भने आइएसपीको ओएलटीमा पनि कुनै कुनै ओएलटी चाहिँ हाम्रो फिक्स्ड पोर्टवाला हुन्छ, कुनै कुनै ओएलटी चाहिँ हाम्रो के हुन्छ, मोडुलर हुन्छ है। युवराजजी हेलो, युवराजजी आज हराए जस्तो छ। ल जस्तै हामीले ओएलटीको केसमा पनि हेऱ्यौँ भने कस्तो हुन्छ त भन्दा हुवावे फिक्स्ड पोर्ट ओएलटी भनेर चाहिँ तपाईँहरूले हेर्नुभयो भने यहाँनिर हुवावेको फिक्स्ड पोर्ट ओएलटीमा चाहिँ यो चाहिँ फिक्स्ड पोर्ट है। फिक्स्ड पोर्टमा चाहिँ जति दिएको छ हाम्रो उही अनुसार चाहिँ हामीले काम गर्न सक्नु काम गर्छौँ। जस्तै यहाँनिर 16 जिपोन पोर्ट भनेर चाहिँ यसमा राखिदिएको रहेछ है। यसलाई भनिन्छ हाम्रो फिक्स्ड पोर्ट भनेर भन्यो। यस्तै मोडुलर भनेको चाहिँ यस्तो हुन्छ है। मोडुलरमा चाहिँ हामीले के हुन्छ त भन्दा इनबिल्ट सुरुमा चाहिँ खाली आउँछ है। जस्तै यस्तो हुन्छ है सुरुमा हाम्रो यो स्लटहरू चाहिँ पछि चाहिँ हामीले आफ्नो आवश्यकता अनुसार चाहिँ थप्न सक्छौँ है। यसमा पनि के हुन्छ त भन्दा हाम्रो जुनिपरको डिभाइसेसहरू हामीले हेऱ्यौँ भने एक तरिकाको हुन्छ हाम्रो फिक्स्ड पोर्टवाला आउँछ, फिक्स्ड पोर्ट डिभाइस। नेपालमा चाहिँ बढी जसो चाहिँ अर्गनाइजेसनहरूमा यो युज गरिन्छ। मोडुलर डिभाइस चाहिँ युज गर्ने भनेको यो चाहिँ हाम्रो आइएसपी र ठुलो आइएसपी है, सानो आइएसपी होइन, ठुलो जस्तै वर्ल्डलिङ्क भयो, भाइनेट भयो, क्लासिक टेक, एनटिसी, एनसेल हो, उनीहरूले चाहिँ यो मोडुलर डिभाइस युज गर्छ, बुझ्नुभयो नि। भने हाम्रो चाहिँ के छ, सानोतिनो अर्गनाइजेसन छ। आज नेटवर्किङमा के समस्या रहेछ क्या हो, डिस्कनेक्सन भयो धेरै। एकैछिनै म इथरनेट केबल जोड्छु। ल। यो चाहिँ हाम्रो जस्तै networking devices can be router, switches, firewall or combination of this भनेर भन्यो। There are two broad categories of the device that runs Junos operating system. एउटा चाहिँ हाम्रो फिक्स्ड पोर्ट डिभाइस भयो, अर्को चाहिँ मोडुलर डिभाइस भयो है। Both devices shown here, SHWN shown here are router, but each one offers unique advantages. अब यसमा चाहिँ हामीले हेऱ्यौँ भने यसमा के छ, पोर्टहरू, च्यासिसहरू चाहिँ यसमा स्लटहरू चाहिँ धेरै छ है भने यसमा के छ, फिक्स छ। यो चाहिँ हाम्रो आवश्यकता अनुसार चाहिँ पछि चाहिँ हामीले यहाँनिर बढाउन घटाउन पनि सक्छौँ है। अब हामीले यहाँनिर हेऱ्यौँ भने पहिला फिक्स्ड पोर्टको बारेमा चाहिँ हेऱ्यौँ। Fixed port chassis device, these devices have physical interface built into the chassis. यसमा चाहिँ के हुन्छ त भन्दा यो च्यासिसमा चाहिँ फिजिकल इन्टरफेस चाहिँ बाई डिफल्ट पहिले बिल्ड भएर आएको हुन्छ है। They are perfect when you only need those exact port. जब चाहिँ हामीलाई एक्ज्याक्ट पोर्ट चाहिँ हामीलाई यति नै युज गर्नको लागि चाहिन्छ भन्नु छ, त्यो टाइममा चाहिँ हामीले के गरिन्छ, फिक्स्ड पोर्ट वाला चाहिँ हामीले राउटर किनिन्छ है। This example, अब यो चाहिँ MX204 भन्ने चाहिँ एउटा राउटर हो, यो चाहिँ हाम्रो जुनिपरको popular and versatile devices sold by Juniper Network. It is found in the ISP, enterprise network, data center network चाहिँ नेपालको केसमा मोस्ट अफ the अर्गनाइजेसनले चाहिँ यो मोडलको राउटर चाहिँ युज गरेको हुन्छ है जुनिपरको। यसै गरी यसलाई हामीले थोरै हेऱ्यौँ भने यसमा चाहिँ के के छ त भन्दा जस्तै तपाईँले यहाँनिर हेर्नुभयो भने यहाँनिर चारवटा चाहिँ के छ क्वाड एसएफपी पोर्ट भनेर भन्छ है। क्वाड एसएफपी भनेको चाहिँ यो क्वाडले चाहिँ यसमा जनाउँछ 100 जिबिपिएसको, यो पनि 100 100 100 100 है, चारवटा 100 जिबिपिएसको लिङ्क छ। यस्तै गरी यो आठवटा जुन छ पोर्ट यो हुन्छ यसमा 10 जिबिपिएसको छ। यस्तै यसमा म्यानेजमेन्टको लागि चाहिँ हाम्रो कन्सोल पोर्ट अथवा म्यानेजमेन्ट पोर्ट चाहिँ हाम्रो यहाँनिर छ है। यसमा यसरी चाहिँ हामीले यसलाई एक्सेस गरेर काम गर्न सक्छौँ। अब यसमा के हुन्छ त भन्दा तपाईँहरूले अपलिङ्कसँग जोड्दै हुनुहुन्छ, जस्तै यो यहाँनिर आइएसपी छ, आइएसपीबाट ल्याएको लिङ्क चाहिँ तपाईँले यसमा जोड्नुहुन्छ। यदि तपाईँको फेलोभरको लागि डबल आइएसपी छ भने त्यो केसमा पनि तपाईँले यसमा यो जोड्नुहुन्छ। अनि आफ्नो इन्टरनल नेटवर्कको लागि चाहिँ तपाईँले के गर्नुहुन्छ, यहाँबाट जुन यो आठवटा पोर्ट छ यसको थ्रुबाट चाहिँ तपाईँले बाहिर पठाउनुहुन्छ। यसरी काम गर्न सकिन्छ है। यो हाम्रो फिक्स्ड पोर्टवाला चाहिँ राउटर भयो। अब यसै गरी हामीले यहाँनिर हेऱ्यौँ भने यसमा के हुन्छ भन्दा पोर्ट नम्बर जस्तै यो हाम्रो इन्टरफेसको कुरा हो है। यो चाहिँ जस्तै हामीले सिस्को केसमा पनि हामीले हेर्थ्यौँ गिग यो उति गिग फास्ट इथरनेट भनेर होइन। जस्तै यसमा चाहिँ हामीले थोरै चाहिँ यसमा गहिरिएर हेऱ्यौँ भने all port on all devices have a number to identify them, this number help to build the interface name. जस्तै यहाँनिर 0/3 भनेर आयो, यहाँनिर के छ 1/0 भनेर यो फर्स्टको लागि भयो, 1/2 1/3 तल 1 2 अनि 3 4 5 तल 6 गर्दा गर्दै चाहिँ यसरी यसमा देखाएको छ है। यो चाहिँ हाम्रो इन्टरफेसलाई बुझ्नको लागि। अब यसै गरी मोडुलर च्यासी चाहिँ हामीले हेऱ्यौँ भने यो चाहिँ मोडुलर हो है। This devices come with the number of large empty slot. यसमा चाहिँ के हुन्छ त भन्दा पहिला हामीले यो एउटा डिभाइस यो चेसिस मात्र यो मात्र बाई गर्नुपर्ने हुन्छ है। पछि चाहिँ अरू कुरा चाहिँ आफ्नो आवश्यकता अनुसार चाहिँ हामीले यसमा थप्दै जाने हो। This is a modular device called MX480. It is also a router. It still has a network interface, but the port are not built in. The empty slot can host a line card. जस्तै हाम्रो यहाँनिर जुन यो एम्टी स्लटहरू छ नि, यसमा चाहिँ हामीले अरू कार्डहरू पनि एड गर्न सक्छौँ पछि यसमा बुझ्नुभयो। यो दुईटाको बारेमा चाहिँ हामीले अहिले एकछिनमा हेर्छौँ है यहाँनिर। ल अब modular chassis have slot that host line card. You can customize यो device, choose the port for your requirement भनेर भन्यो। जस्तै हामीले यहाँनिर हेऱ्यो भने 4 port very very high throughput, यो चाहिँ हाम्रो भेरी हाई थ्रुपुटको लागि चाहिँ हाम्रो बिल्ड इन बिल्ड यहाँनिर हामीले च्यासिस यसमा चाहिँ थपियो है। यो चाहिँ the same very high throughput shared among one port. अब यो चाहिँ हाम्रो चारवटा छ भनेपछि चाहिँ के छ त भन्दा यसको क्यापासिटी बढी छ भने अब यस्तै गरी नै हाम्रो यहाँनिर के गरेको हुन्छ, यसमा के छ क्यापासिटी यसमा चाहिँ सेयर गरिएको छ है, बुझ्नुभयो। जस्तै यसमा हाम्रो 100 200 300 400 400 जिबिपिएससम्मको लिङ्क छ भने यसमा चाहिँ यही क्यापासिटीलाई चाहिँ यहाँनिर यसमा बाँडिएको हुन्छ है। यसमा यो किसिमको डिभाइस हामीले चाहिँ मोस्ट अफ the केसमा डाटा सेन्टरमा चाहिँ बढी युज गरेको देख्छौँ है। अब हामीले यहाँनिर गएर हेऱ्यौँ भने each line card has a number. अब यसमा चाहिँ जस्तै यो छेउको चाहिँ हामीले यहाँनिर हेऱ्यौँ भने 0 1 2 3 4 5 1 2 3 4 5 6वटा छ है यहाँनिर। यसलाई भनिन्छ हामीले लाइन कार्ड भनेर भनिन्छ, बुझ्नुभयो। हाम्रो यहाँनिर छ यो भनेको लाइन कार्ड हो है। यो दुई, यो चाहिँ हाम्रो ओएलटीहरूको केसमा पनि यस्तै हुन्छ। One modular chassis each line card slot is number 0 1 हुँदै हुँदै गयो। This number help to build the interface name. यो इन्टरफेस नेम चाहिँ बनाउनको लागि यसले हेल्प गर्छ हामीलाई। This slot can take, अब हामीले चाहिँ यसलाई बाहिर निकाल्न सक्छौँ। The line card with the network interface for transit traffic. अब चाहिँ हाम्रो नेटवर्क इन्टरफेस जुन छ यसको लागि चाहिँ ट्रान्जिट ट्राफिकको लागि युज गर्छौँ। ट्रान्जिट ट्राफिक भनेको के भन्ने कुरा हामीले पछि हेर्छौँ है। यसलाई line card with extra feature such as security services like भिपिएनको लागि पनि हामीले छुट्टै चाहिँ लाइन कार्डहरू एड गर्न पनि सक्छौँ है। ल अब यहाँनिर हेऱ्यौँ भने जस्तै अन्तिममा हेऱ्यौँ यहाँनिर के छ 0 र 1 छ है। Line card for the routing engine, यसलाई चाहिँ भन्छ हाम्रो the certain line card slot are dedicated for the specific function. जुन हाम्रो अन्तिमको यो हाम्रो ब्लू कलरले चाहिँ डिनोट गरेको 0 र 1 लेखेको छ। यसलाई चाहिँ हामीले राउटिङ इन्जिनको लागि चाहिँ युज गरेको हुन्छ है। They host something called routing engine. यसमा चाहिँ राउटिङ टेबलदेखि लिएर राउटिङ गर्ने काम चाहिँ मेनली यो दुईवटा एउटाको हुन्छ। Line card number with the blue circle भयो। RE routing engine is the brain of the device. यो डिभाइसको ब्रेन भनेको चाहिँ हाम्रो राउटिङ इन्जिन भयो। The RE is responsible for running protocol है। हाम्रो यसले चाहिँ के गर्छ त भन्दा हाम्रो प्रोटोकलहरू जस्तै ओएसपिएफ, बिजिपी जति जति पनि राउटिङ प्रोटोकलहरू छ यिनीहरूलाई चाहिँ रन गर्नको लागि चाहिँ हाम्रो आरई चाहिँ चाहिन्छ। Deciding the best path to the IP भयो, management traffic, chassis management and मोरको यो सबै कामको लागि चाहिँ हाम्रो यहाँनिर लाइन कार्डमा चाहिँ राउटिङ इन्जिन राखिएको हुन्छ है। अब मोडुलर च्यासिस र फिक्स्ड पोर्टमा चाहिँ हाम्रो फाइदा के हुन्छ भने modular devices offer advantage over fixed port devices. Fixed port devices generally only one routing engine. यसमा चाहिँ के हुन्छ त भन्दा राउटिङ इन्जिन एउटा मात्रै हुन्छ है, बुझ्नुभयो? यसमा एउटा मात्रै राउटिङ इन्जिन हुन्छ भने modular chassis can host a spare routing engine in case one crashes or break. अब यसमा चाहिँ के हुन्छ त भन्दा दुईवटा राउटिङ इन्जिन राखिएको छ भने यदि यो क्र्यास भयो भने अटोमेटिकली चाहिँ यसले के गर्छ, अर्कोले चाहिँ काम गर्छ। एउटा कुरा modular chassis can host a spare RE. यसमा चाहिँ स्पेयर पनि यसले राउटिङ इन्जिन एउटा चाहिँ मेन भयो, अर्को चाहिँ ब्याकअप भयो है। In case of crashes or break, एउटा ब्रेक भयो भने अर्कोले चाहिँ हाम्रो के गर्छ, काम गर्छ है। They can be replace in the hot swappable fashion भनेको हट स्वापेबल भनेको यो राउटर चाहिँ चलिरहेछ हो, चल्दा चल्दै पनि सपोज गरौँ यो चलिरहेको थियो राउटर, यो चाहिँ के भएछ, डाउन भएछ, अनि यसले चाहिँ काम गर्न लाग्यो। यो त हामीले चेन्ज गर्नु पर्यो नि, यो चेन्ज गर्नको लागि हाम्रो राउटरलाई अफ गर्नु पर्दैन, यसले काम गर्दा गर्दै पनि हामीले यसलाई झिकेर अर्को चाहिँ हामीले यसमा इन्सर्ट गर्न सक्छौँ। यसलाई भन्छ हट स्वापेबल फेसन भनेर भन्छ। Routing engine is built into the device. यसमा चाहिँ के हुन्छ, राउटिङ इन्जिन भित्र इनबिल्ट भएर बसेको हुन्छ भने one primary routing engine, one backup routing engine, both swappable. एउटा प्राइमरी भयो, एउटा सेकेन्डरी भयो है। एउटा फेल एउटा डाउन भयो भने पनि हामीले के गर्न सक्छौँ, अर्कोबाट अटोमेटिकली यसले काम गर्न सक्छ। बुझ्नुभयो?
मिररिङ भइराख्ने भयो भने सर।
मिररिङ पनि हुन्छ यसमा। हजुर, जुन हाम्रो सर्भरमा तपाईँले ऱ्याडहरू चाहिँ पढ्नु भएको छ भने आरएआइडी, यसमा जस्तै यसमा पनि मिररिङहरू चाहिँ हुन्छ है।
हजुर।
बुझ्नुभयो सर?
बुझ्नुहोस्।
अब यसपछि हेरौँ advantages of Juniper network router and SRX series firewall. अब यसमा फायरवालको केसमा चाहिँ हाम्रो जुनिपरमा तपाईँहरूले एसआरएक्स सुन्दा बित्तिकै यो फायरवाल हो भन्ने कुरा बुझ्नु होला है। ल, अब यसपछि हेरौँ यहाँनिर यसको एडभान्टेजेसहरू। जुनिपर एमएक्स राउटर भनेर भनिन्छ है, यो एमएक्स सिरिजको चाहिँ राउटर हो है। यो चाहिँ एमएक्स भनेको चाहिँ राउटर, एसआरएक्स भनेको चाहिँ यसको firewall. MX router are among Juniper most famous device. जुनिपरको चाहिँ सबभन्दा फेमस डिभाइसहरूमा चाहिँ हाम्रो यो एमएक्स राउटर चाहिँ पर्छ। They are known for their power and the feature set. अब यिनीहरूको चाहिँ पावर चाहिँ एकदमै बढी हाई पावरको डिभाइसेसहरू हुन्छ है यिनीहरू। अनि learning huge quantity of route, MAC address, very fast forwarding भयो, many protocol running on one like VPN, IP धेरै यसले सपोर्ट गर्छ। Many any built in security feature, high popular at edge of the network we can say. Provider edge राउटरमा चाहिँ यसलाई युज गर्छ है। पिई राउटर भनेर भनिन्छ हामीले, जुन तपाईँहरूले एमपिएलएसमा चाहिँ पढ्नु भएको थियो। जस्तै यो चाहिँ हाम्रो कुनै एउटा आइएसपीको इन्फ्रास्ट्रक्चर छ भने यसले प्रोभाइडर एज जुन यो छेउको राउटर छ यस्तोमा चाहिँ हाम्रो जुनिपरको एमएक्स राउटरहरू युज गर्छ। भित्रको चाहिँ जस्तै यो पिई भयो, यो चाहिँ हाम्रो सिई भयो है। कस्टमर एजमा पनि हाम्रो हुनसक्छ है। यसको चाहिँ मोडुलर युज गर्न पनि सक्छ अथवा चाहिँ हाम्रो फिक्स्ड पोर्टवाला युज गरे पनि हुन्छ। सीईमा चाहिँ प्रायः फिक्स्ड पोर्ट नै राखेको हुन्छ है कस्टमर एजको साइडमा। यसलाई भन्छ जुनिपर एमएक्स राउटर भनेर भन्छ। यसै गरी हामीले यहाँ अर्को चाहिँ छ जुनिपरको पिटिएक्सको छ है। पिटिएक्स भनेको चाहिँ यो कोर लेयरमा युज गर्छ। Popular choices in the network core layer can learn more routes and manipulate packet. हाम्रो पिटिएक्स भनेको जस्तै हाम्रो यहाँनिर चाहिँ यसमा चाहिँ आरएक्सवाला चाहिँ हामीले एमएक्स सिरिज चाहिँ यसमा युज हुन्छ। यो भनेको हाम्रो एमएक्स भयो भने बिचमा चाहिँ इटिएक्स सिरिजको चाहिँ राउटरहरू यसलाई युज गर्छ है कोर लेयरमा। अनि अर्को चाहिँ हाम्रो यहाँनिर एसिएक्स भन्ने छ है। अर्को भयो popular when aggregating multiple device on the central location। Multiple डिभाइसेसहरूलाई चाहिँ हाम्रो सेन्ट्रल लोकेसनमा ल्याएर कनेक्ट गर्नुपर्ने छ भने त्यो टाइममा चाहिँ एसिएक्सको चाहिँ राउटर युज गर्छ। And aggregation device accept many connection and bundle that traffic along a small number of much faster कनेक्सनको लागि, मच फास्ट गर्नको लागि चाहिँ यो एसिएक्स राउटरहरू पनि युज गरेको हुन्छ है। अब यसपछि छ एसआरएक्स फायरवालहरू छ, बुझ्नुभयो। अब एसआरएक्स भनेको चाहिँ फायरवाल हो है। तपाईँहरूले कहीँ पनि एसआरएक्स जुनिपरको एसआरएक्स भनेर सुन्नुभयो भने यो भनेको फायरवाल रहेछ भनेर तपाईँहरूले बुझ्नुहोला। SRX hardware firewall offer security services at a blazing fast speed। यसले चाहिँ स्पिड बढी प्रोभाइड गर्छ। SRX offer next generation firewall services, advance traffic filtering, powerful list of feature, traffic filtering लिएर सबै काम यसले फायरवालले जे जे फिचरहरू चाहिँ हुन्छ त्यो सबै चाहिँ हाम्रो एसआरएक्समा पनि हुन्छ। र यो एसआरएक्समा पनि हाम्रो फिक्स्ड पोर्टवाला पनि हामीले पाउँछौँ, मोडुलर पनि हामीले यसमा पाइन्छ फायरवालहरू, बुझ्नुभयो। ल अब यसको फाइदाहरू है, यो चाहिँ 99.9% exploit block rate and with zero false positives भनेर भयो। यसै गरी physical and virtual version are available, SRX firewall, traffic insight, threat profiling, अब हाम्रो डिएनएस सेक्युरिटीदेखि लिएर धेरै छ है यसमा फिचर। ल अब हाम्रो यो किसिमको चाहिँ तपाईँहरूले इमेज चाहिँ कहिले पनि कहीँ कुनै एउटा ल्याबमा अथवा चाहिँ कतै देख्नुभयो भने यो भनेको चाहिँ यसलाई भर्चुअल जुनोस ओएस भनेर भिएमएक्स भनेर भनिन्छ है। हाम्रो भर्चुअलाइजेसन इन्भाइरोमेन्टमा अथवा चाहिँ क्लाउडमा चाहिँ युज हुन्छ यो चाहिँ। Junos OS even exist as a virtual appliance, very very nice choice in the cloud environment such as AWS र एजुआरएमा चाहिँ हामीले राउटिङहरू पर्फर्म गर्नु पर्यो भने त्यो टाइममा चाहिँ हाम्रो भर्चुअल ओएस युज हुन्छ। भर्चुअल ल्याबहरूमा चाहिँ हामीले यसलाई युज गर्छौँ। ल हामीले अब चाहिँ यो भिएमएक्स पनि हामीले युज गरेर हेर्छौँ है। ल्याबमा जस्तै हामीले इभिएनजीहरूमा चाहिँ भिएमएक्सको थ्रुबाट चाहिँ हामीले काम गर्न सक्छौँ। बुझ्नुभयो? केही छ कन्फ्युजन भने सोध्नु है। यति कुरा बुझ्नुभयो भने अब के गरौँ त भन्दा थोरै अगाडि जाउँ। इभिएनजी अब हामीले चाहिँ यसलाई इभिएनजीमा चाहिँ इन्स्टलेसनको लागि चाहिँ म तपाईँहरूलाई थोरै गाइड गरिदिन्छु है। जस्तै इभिएनजी 1.168।
ल्याब भन्छु यसलाई, टेस्ट भनेर चाहिँ एउटा फोल्डर बनाएँ, यसमा चाहिँ टेस्ट ल्याब। ल, अब मैले यहाँनिर राइट क्लिक गरेँ, नोडमा गएँ, जुनिपर गऱ्यो भने यो भिएमएक्स, यो एसआरएक्स भन्ने चाहिँ तपाईँहरूलाई अहिले चाहिँदैन होइन, यो चाहिँ फायरवाल हो, यसको बारेमा तपाईँहरूले पछि हेर्नु होला। यो भिसिपी पनि तपाईँहरूलाई चाहिँदैन। र यो भिएमएक्सको लागि चाहिँ मैले के गर्छु त भने, जस्तै तपाईँहरूलाई यो सजिलो छ है, यो इभिएनजीमा राखेर म यसको इमेज फाइल चाहिँ तपाईँहरूलाई एउटा मैले सिधै मेरो इबी यसबाटै कपी गरेर दिन्छु होइन। 12.168.1.68 user name root EB. जस्तै यो विनएससिपी चाहिँ तपाईँहरूको पनि होला यो सबैकोमा है। यहाँबाट चाहिँ हामीले म यसमा गएँ, यसमा गएर ओपिटीमा गएँ, अनि युनिट ल्याबमा गएँ, अनि यसपछि एडन्समा गएँ हो, अनि यसपछि किमुमा गएँ है। यहाँ गएर हेऱ्यो भने मैले चाहिँ यहाँनिर यो भिएमएक्स भन्ने छ है, यसमा हो भिएमएक्स डोमेस्टिक भन्ने छ। म चाहिँ यो 14.1 R1 भनेर अन्डर लेखेको छ, यसको फाइलै मैले तपाईँहरूलाई जिप गरेर दिन्छु, यो फोल्डर नै मैले चाहिँ तपाईँहरूलाई जिप गरेर दिन्छु। तपाईँहरूले फर्स्ट स्टेप यसलाई अनजिप गर्नु होइन, अनजिप गरेर यो फोल्डर होल्डरसँगै के गर्नु भन्नु त भन्दा ड्र्याग गरेर यहाँ ल्याएर ड्रप गरिदिनु, एउटा स्टेप है। अनि यसपछि चाहिँ के गर्नु त भन्दा यसपछि इजी छ, यसपछि चाहिँ तपाईँहरूले यो एउटा कमान्ड मात्रै युज गर्नु है, जस्तै यो कमान्ड मात्रै युज गर्नु, अरू चाहिँ गर्नै पर्दैन। अरू चाहिँ किन भन्दा यसमा कपी गर्ने, फोल्डर होल्डर बनाउने अनि यो रिनेम गर्ने काम मात्रै छ माथि चाहिँ होइन। तपाईँले यो अरू केही फलो गर्नु परेन, त्यति कपी गर्नु, त्यहाँभित्र गएर पेस्ट गरेर यो एउटा कमान्ड मात्र तपाईँहरूले टाइप गरिदिनु भयो भने यहाँनिर हाम्रो यसमा चाहिँ आउँछ है। अनि यहाँनिर चाहिँ आउँछ। अब यो आइसकेपछि तपाईँहरूले नोडमा जाने, नोडमा गएर जुनिपर भनेर चाहिँ हान्नुभयो भने यहाँनिर भिएमएक्स भनेर आउँछ। अनि यो चाहिँ अलि स्लो छ है, यो चाहिँ एकछिन यो ओपन हुनको लागि मिनिमम पनि तपाईँको 15-20 मिनट चाहिँ मिनिमम पनि लाग्छ यसलाई, बुझ्नुभयो। जस्तै मैले अहिले यहाँनिर यसलाई एउटा मैले यसमा राखेँ, एउटा मैले यहाँ राखेँ, अनि एउटा पिसी भर्चुअल पिसी चाहिँ मैले यसमा राखेँ, अनि यसमा मैले यसमा गएर यसमा कनेक्ट गरेर सेभ गरिदियो भने कनेक्ट भयो। यसलाई मैले यहाँ जान्छु, स्टार्ट गर्छु है। यसले चाहिँ ऱ्याम प्रोसेसर चाहिँ अलि बढी खोज्छ, त्यो कारणले गर्दाखेरि एकछिन चाहिँ टाइम लिन्छ यसले थोरै रन हुनको लागि। म स्टार्ट भयो। अब चाहिँ हामीले यसलाई डबल क्लिक गर्ने अनि ओपन गरेर राखिदियो भने एकछिन 10-15 मिनट चाहिँ यसलाई लाग्छ है। त्यो भएर चाहिँ तपाईँले के गर्नु त भन्दा टोप्लो यो मैले सिकाउँछु तपाईँहरूलाई भोलि। आज चाहिँ हामीले यसको बेसिक कुराहरू मात्रै हेर्दैछौँ यहाँनिर। यदि कहिले अहिलेका चाहिँ यो एकैचोटिमा चाहिँ स्टार्ट भएन भने यसलाई चाहिँ के गरेर अफ गरेर अन पनि गर्नु। यदि तपाईँहरूको हाई रिसोर्सेस डिभाइस छ भने त समस्या भएन होइन, ऱ्याम तपाईँको 16 जिबी 32 जिबी भएकोमा त समस्या हुँदैन, नत्र 8 जिबी 16 जिबी अथवा 12 जिबी त्यस्तो ऱ्यामहरू छ भने त्यो टाइममा अलि धैर्यता चाहिँ हुनुपर्छ है। धैर्यता भएन भने चाहिँ हामीले यसमा फुल्ली काम गर्न सक्दैनौँ, बुझ्नुभयो? ल अब चाहिँ यसको थोरै अरू कुराहरू पनि डिस्कस गरौँ। अहिलेको स्लाइड, यो स्लाइड मैले तपाईँहरूलाई राखिदिन्छु है, अनि तपाईँहरूले यसलाई हेरेर रिभाइजहरू पनि गर्न सक्नुहुन्छ। जुनिपरको बारेमा अलिअलि आइडियाहरू आयो केही ज्ञानराजजी?
आयो सर।
बुझ्नुभयो नि अलिअलि कुरा केही होइन?
हजुर सर।
ल अब चाहिँ यसको अरू कोर्स कन्टेन्ट हेरौँ।
अब चाहिँ हामीले यसको आर्किटेक्चर, यसको सफ्टवेयर आर्किटेक्चरको बारेमा चाहिँ थोरै हामीले डिस्कस गरौँ। यता चलिरहेछ यो, एकछिन टाइम लाग्छ यसलाई, त्यो छोडिदिउँ है। ल, अब हाम्रो जुनोस सफ्टवेयरको चाहिँ हामीले आर्किटेक्चरको बारेमा चाहिँ हामीले थोरै यहाँनिर हेरौँ। जस्तै यसमा चाहिँ के हुन्छ त भन्दा जुनोस सफ्टवेयर आर्किटेक्चर है। Junos kernel is based on the free BSD Unix and open source software. यो चाहिँ केसको आधारमा बनेको छ त भन्दा लिनक्सको आधारमा चाहिँ यो बनेको है। यसको कर्नल भनेको अब तपाईँहरूलाई कर्नलको बारेमा थाहा छैन भने कुनै पनि डिभाइसको हाम्रो अपरेटिङ सिस्टमभन्दा भित्रपट्टिको जुन हार्डवेयर छ, जस्तै सपोज गरौँ यहाँनिर यो भित्रपट्टि चाहिँ सबभन्दा हार्डवेयरभन्दा माथि चाहिँ पहिला कर्नल बसेको हुन्छ हो। अनि यो कर्नलभन्दा माथिपट्टि चाहिँ हाम्रो अपरेटिङ सिस्टम हुन्छ हो, अपरेटिङ सिस्टम अथवा चाहिँ यसलाई हामीले सेल पनि भनिन्छ है। सेल यहाँ चाहिँ हाम्रो योसँग इन्टरेक्सन गर्नको लागि युज हुने एउटा सेल हुन्छ। लिनक्स चाहिँ तपाईँहरूले पढ्नु भएको छ भने त्यसमा चाहिँ आउँछ यो। अनि यसपछि चाहिँ योभन्दा बाहिरपट्टि बल्ल चाहिँ के हुन्छ त भन्दा हाम्रो युजर इन्टरफेस अथवा अपरेटिङ सिस्टम हुन्छ। अनि यसभन्दा माथि बल्ल चाहिँ हामी को हुन्छ, युजर हुन्छ है। यसरी यहाँनिर बनाएको हुन्छ भने हाम्रो यो जुनिपरले चाहिँ के गरेको हुन्छ, जुन यो कर्नेलभित्रको जुन चाहिँ यो कर्नेल छ, यो कर्नेल चाहिँ यसले लिनक्स बेस्ड कर्नललाई चाहिँ युज गरेको छ है। Junos functionality is compartmentalize into multiple different processes भनेर भन्छ है। यो यसको मिनिङ भनेको चाहिँ यसलाई डिफ्रेन्ट भागमा डिपार्टमेन्ट अनुसार चाहिँ डिभाइड गरेको छ भनेको। जस्तै हामी कुनै एउटा अफिसमा अर्गनाइजेसनमा गयौँ भने त्यहाँनिर के हुन्छ, मल्टिपल काम गर्नको लागि छुट्टा छुट्टै डिपार्टमेन्ट हुन्छ नि, जस्तै एचआर हुन्छ, हाम्रो IT हुन्छ, यस्तै सेल्स होला होइन, तपाईँको सपोर्ट होला, त्यस्तै जस्तै इन्टरप्राइज होला हाम्रो, अनि त्यसपछि रिटेल होला है। त्यस्तै गरी यसमा पनि के गरिएको हुन्छ त भन्दा जुनोस अपरेटिङ सिस्टममा चाहिँ यसको जुनोस अपरेटिङ सिस्टमले काम गर्ने तरिका कि मैले जुन अघि भने जुन प्रोसेसमा बाँडिएको हुन्छ भने जस्तै यसमा पनि के हुन्छ, डिफ्रेन्ट डिपार्टमेन्टमा डिभाइड गरेर काम गरिराखेको हुन्छ है। Instead of having one big program divide doing everything भनेको एउटा प्रोग्रामले सबै like managing routing, interface, firewall सबै गर्नुको सट्टा जुनिपरले चाहिँ के गर्छ त भन्दा त्यसलाई स्प्लिट गर्छ। Split this task into the different smaller program is running in its own protected space. आफ्नै स्पेसमा चाहिँ यसले के बसेर काम गरिरहेको हुन्छ है। Each process handle a portion of the device functionality and runs in its own protected memory. उसको लागि चाहिँ उसले मेमोरी पनि एलोकेट गरिदिएको हुन्छ, त्यहीँभित्र बसेर चाहिँ जति मेमोरी आएको हुन्छ त्यो अनुसार चाहिँ यसले काम गरिराखेको हुन्छ है। अब हामीले यसमा थोरै एक्स्ट्रा नोट पनि छ तल हेऱ्यो भने when a single process fail the entire system does not fail. यसको मेन फाइदा भनेको के हो त भन्दा एउटा प्रोसेस फेल भयो भने अर्को सिस्टम चाहिँ फेल हुँदैन है, सबै सिस्टम चाहिँ। All platform running Junos use the same software code source code, जुन मैले अघि नै भनेको थिएँ तपाईँहरूलाई, code base with the platform specific images. This maintain core features work in the consistent manner across all platform using Junos. यो हामीले अघि नै डिस्कस गरिसकेको कुराहरू है। अब जुनोसको केसमा चाहिँ हामीले यसमा चाहिँ हेऱ्यौँ भने यसमा के हुन्छ त भन्दा राउटिङ इन्जिन र फरवार्डिङ इन्जिन भनेर चाहिँ दुई पार्टमा चाहिँ यसमा राखेको छ है। अब हाम्रो राउटिङ इन्जिनमा चाहिँ के हुन्छ त भन्दा जस्तै यो इमेज भयो, हाम्रो मैले छोरो यसको बारेमा हालेको छु। राउटिङ इन्जिन यसलाई चाहिँ हामीले सर्टकटमा आरई भनेर भनिन्छ है। Act as a control plane of the Juniper device router OS switch भयो। यस्तै responsible for running protocol like OSPF, BGP। अब हाम्रो राउटिङ इन्जिनको चाहिँ मेन चाहिँ यसको काम के हो त भन्दा हाम्रो राउटिङ प्रोटोकल रन गर्ने, maintaining routing table and managing devices कन्फिगरेसनलाई चाहिँ म्यानेज गर्नको लागि हाम्रो राउटिङ इन्जिन हुन्छ भने communicate with the forwarding plane via internal link. यसमा चाहिँ जस्तै एउटा हाम्रो राउटिङ इन्जिन भयो, अर्को चाहिँ हाम्रो forwarding engine, packet forwarding engine अथवा पिएफई भनेर पनि भनिन्छ। यसलाई चाहिँ हामीले सर्टकटमा यो हुन्छ। यस्तै गरी forwarding plane, packet forwarding engine PFE भनेको handles the data plane operation such as packet forwarding, filtering and queuing. Uses forwarding टेबललाई चाहिँ युज गरेको हुन्छ। सब फ्रम the, अब यसमा चाहिँ यसले काम कसरी गरेको हुन्छ त भन्दा यहाँनिर RT maintains a routing engine, contains all route learns from the routing protocol and static configuration. अब यो फरवार्डिङ टेबलले के गर्छ भने optimized version of routing pushed into the PFE for the fast packet processing. It includes only the active route. भनेको के त भने जस्तै हाम्रो यो दुईटा राउटर यहाँनिर छ हो, दुईवटामा चाहिँ मैले ओएसपिएफ चाहिँ यसमा पनि मैले कन्फिगर गरेँ, यसमा पनि ओएसपिएफ कन्फिगर गरिसकेपछि ओएसपिएफको योसँग यो कम्युनिकेसन गरेर यसले जुन राउटहरू बुझेको हुन्छ त्यो राउटलाई चाहिँ के गर्छ, सुरुमा ल्याएर आफ्नो राउटिङ टेबलमा राख्छ हो। अब राउटिङ टेबलमा राखिसकेपछि यहाँबाट जुन एभाइलेबल बेस्ट राउटहरू जुन छ नि त्यो राउटलाई चाहिँ उसले के गर्छ त भन्दा हाम्रो फरवार्डिङ टेबलमा लगेर चाहिँ यसलाई यो प्याकेट फरवार्डिङ टेबलमा लगेर यो एफटीमा लगेर चाहिँ एड गरेको हुन्छ है। यो कारणले गर्दा तपाईँको यदि कुनै डेस्टिनेसनको लागि चाहिँ जब प्याकेट आउँछ त्यो केसमा चाहिँ उसले पहिले फरवार्डिङ टेबलमा चाहिँ त्यो प्याकेटको डेस्टिनेसनको इन्फर्मेसन छ भने उसले इमिडिएटली राउटिङ टेबल चाहिँ उसले चेक गर्नु पर्दैन, फरवार्डिङ टेबलको थ्रुबाट चाहिँ ऊ इमिडिएटली प्याकेटलाई फरवार्ड गर्न सक्छ है। जसको कारणले गर्दा यसको प्रोसेस के हुन्छ, एकदमै फास्ट हुन्छ। बुझ्नुभयो? अब यसमा चाहिँ के के छ त भन्दा separation of the control and forwarding plane. Juniper devices follow this architecture for reliability and efficiency. The control plane routing engine manages logic while the forwarding plane PFE handles the traffic at the line rate. भनेको के त भन्दा हाम्रो यो राउटिङ इन्जिनले चाहिँ लजिकल्ली ब्रेनको काम गर्ने भयो, बुझ्नुभयो नि। फरवार्डिङ इन्जिनले चाहिँ फरवार्डिङ प्लेनले चाहिँ हातको काम गर्ने भयो है। यो दुईटा मिलेर काम गरिरहेको हुन्छ। अब internal link, the communication channel between routing engine and the forwarding प्लेनलाई चाहिँ हाम्रो इन्टरनल लिङ्क, जस्तै यो बिचको हो, यसलाई चाहिँ हाम्रो इन्टरनल लिङ्क भनेर भनिन्छ है, जसले चाहिँ राउटिङ इन्जिन र प्याकेट फरवार्डिङ इन्जिनलाई चाहिँ कनेक्ट गरेको छ, यसलाई हामीले इन्टरनल लिङ्क भनेर भनिन्छ। This architecture is the key to Juniper Junos OS is the fundamental concept tested in the. अब तपाईँले जेएनसिआईको सर्टिफिकेसन एक्जामहरू चाहिँ दिनुभयो भने त्यो टाइममा चाहिँ यो हार्डवेयर यसबाट चाहिँ क्वेसनहरू आउँछ है। अब हामीले यहाँनिर हेऱ्यौँ भने अब यसलाई पनि मैले थोरै चाहिँ तपाईँहरूलाई बुझ्न इजी होस् भन्नको लागि जुनिपरलाई र सिस्कोको यसको लागि चाहिँ थोरै मैले यहाँनिर कम्पेरिजन गरेर चाहिँ राखिदिएको छु। जस्तै कन्ट्रोल प्लेनको कुरा गऱ्यौँ भने यहाँनिर फिचर, जस्तै कन्ट्रोल प्लेनको बारेमा हेरौँ, रन्स अन राउटिङ इन्जिन, यो चाहिँ कहाँ रन हुन्छ त भन्दा routing engine separate from the forwarding है। भनेपछि यसमा के हुने भयो त भन्दा हाम्रो दुई पार्टमा चाहिँ डिभाइड गरिएको छ, एउटा राउटिङ इन्जिन भयो, अर्को चाहिँ फरवार्डिङ इन्जिन पिएफई भनेर भयो है, separate from the forwarding integrated. अब हाम्रो सिस्को चाहिँ आइओएस अनि आइओएस एक्सी र एक्सआर सिरिजमा चाहिँ के हुन्छ त भन्दा integrated into CPU shared with the data plane in the older devices. यो चाहिँ के हुन्छ, यसमा सेयरिङ भएर काम गरिराखेको हुँदैन है। यसै गरी हाम्रो अर्को हेरौँ, यसमा फरवार्डिङ प्लेन हेऱ्यो भने packet forwarding engine PFE with the ASIC acceleration भनेर भन्छ। यसमा एउटा एस्कीको चाहिँ एउटा चिप युज गरेको हुन्छ, यो चिपको आधारमा चाहिँ यसले काम गर्छ है। भने यसमा युजेस इन सेफ, यसमा सिस्को एक्सप्रेस फरवार्डिङ अथवा फरवार्डिङ इन्फर्मेसन बेस युज गर्छ है। फरवार्डिङ प्लेनको लागि सिस्कोले high end platform uses TCAM table चाहिँ एउटा क्याम टेबल भन्ने हुन्छ, यसलाई युज गर्छ है हाई एन्ड डिभाइसहरूले। यस्तै राउटिङ टेबलको केसमा stored in the RE and RT है, यसको राउटिङ टेबलको इन्फर्मेसन चाहिँ हाम्रो राउटिङ इन्जिन र आरटीमा चाहिँ युज भएको हुन्छ भने यसमा आरआइबी भनेर भन्छ, यसलाई हाम्रो राउटिङ इन्फर्मेसन बेस अथवा राउटिङ टेबल भन्दा पनि हुन्छ है सिस्को केसमा। यसै गरी फरवार्डिङ प्लेनको चाहिँ एफटीमा युज हुन्छ, यसको चाहिँ एफआइबी भन्ने हुन्छ, एफआइबी भनेको फरवार्डिङ इन्फर्मेसन बेस। अब यसलाई चाहिँ रिप पनि, यसलाई चाहिँ सिएफ पनि भनिन्छ, सिस्को एक्सप्रेस फरवार्डिङ भनेको चाहिँ यो सिस्को आफ्नै चाहिँ एउटा फरवार्डिङ मेकानिजम युज गरेको हुन्छ है। यस्तै सेपरेसन अफ प्लेनमा चाहिँ स्ट्रिक्ट आरई र पिएफई, ट्रेडिसनल इन्टिग्रेटेड, अब ट्रेडिसनलमा चाहिँ इन्टिग्रेटेड हुन्छ भने न्यु इयरमा चाहिँ सेपरेसन गरेर राखिएको हुन्छ है। अब कन्फिगरेसन मोडलमा चाहिँ यसमा क्यान्डिडेट कन्फिग हुन्छ, एउटामा बसेको हुन्छ भने कमिट गरेपछि जान्छ भने यसमा चाहिँ इमिडिएटली एप्लाई हुने भयो। सिएलआई स्ट्रक्चर चाहिँ यसमा हाइरार्किकल र यसमा चाहिँ मोड बेस्ड हुन्छ है। यो हामीले सिएलआई स्ट्रक्चर आज भ्याएको छ, नत्र भोलि हेर्छौँ यसको बारेमा, बुझ्नुभयो? ल, यसपछि हाम्रो राउटिङ इन्जिन र प्याकेट फरवार्डिङ इन्जिनको बारेमा अझै थोरै हेरौँ। थोरै डेप्थमा चाहिँ तपाईँहरूलाई बुझ्न अझै सजिलो हुन्छ। जस्तै हाम्रो यहाँनिर हेऱ्यो भने routing engine is the brain of the device responsible for the performing protocol update and the system management based on the x86 or PowerPC आर्किटेक्चरको आधारमा चाहिँ यो बनाएको हुन्छ। Maintains routing table, bridging table and primary forwarding table है। Based on x86 PowerPC architecture depending on the platform. अब प्लेटफर्म अनुसार चाहिँ यो फरक फरक हुन्छ। यसै गरी routing engine controls the interfaces, chassis component, system management and the access to the device. यो सबै काम चाहिँ हाम्रो राउटिङ इन्जिनको थ्रुबाट चाहिँ यसले हार्डवेयरहरूलाई पनि पावरलाई म्यानेज गर्नेदेखि लिएर सबै काम हाम्रो राउटिङ इन्जिनले हेर्छ। Provide the CLI and J-Web GUI भन्ने हुन्छ है। अब हाम्रो तपाईँहरूले सर्टेन किसिमको चाहिँ कुनै बेसिक लेभलको कन्फिगरेसन गर्नु पर्यो भने जुनिपरको केसमा चाहिँ यसमा चाहिँ एउटा जे वेब जियुआई भनेर चाहिँ हामीले ब्राउजरबाट जियुआईको थ्रुबाट पनि हामीले यसमा कन्फिगरेसन गर्न सक्छौँ है। तर बेसिक लेभलको मात्र हुन्छ, एडभान्स लेभलको चाहिँ हामीले सिएलआईबाटै गर्नुपर्ने हुन्छ। अब यसले creates and maintains one or more routing टेबललाई चाहिँ यसले मेन्टेन गर्छ। This is use to create a forwarding table. Routing table बनिसकेपछि यसको आधारमा चाहिँ के बन्छ त भन्दा एफआइबी अथवा फरवार्डिङ टेबल बन्छ that contains the active route. Forwarding टेबलमा के हुन्छ, एक्टिभ राउटको इन्फर्मेसन मात्रै स्टोर गरेर राखिएको हुन्छ है। यसै गरी फरवार्डिङ इन्जिनलाई चाहिँ हामीले हेऱ्यौँ भने usually runs on the separate hardware. यसको र यसको हार्डवेयर के छ, फरक फरक छ। Responsible for forwarding transit traffic through the device. अब ट्रान्जिट ट्राफिक भनेको के हो त भन्दा जस्तै तपाईँको मेरो यहाँ राउटर छ, यहाँ राउटर छ होइन, अनि यहाँ चाहिँ मेरो पिसी छ, यहाँ पिसी छ भने जुन प्याकेट चाहिँ मैले यहाँ यो पिसीबाट यो पिसीको यो बिचको ट्रान्जिटको रूपमा गएछ नि, यसलाई चाहिँ भन्छ हाम्रो ट्रान्जिट ट्राफिक भनेर भन्छ है। यसलाई भन्छ ट्रान्जिट ट्राफिक। यसलाई यसको भएर जाने चाहिँ ट्राफिक जुन छ यो ट्राफिकलाई चाहिँ हाम्रो ट्रान्जिट ट्राफिक भनेर भनिन्छ। Receive the copy of the forwarding table. अब फरवार्डिङ टेबलको एउटा कपी चाहिँ यसमा आएर चाहिँ बस्छ from the RE using the internal लिङ्कको थ्रुबाट चाहिँ यो इन्फर्मेसन यहाँ आएर चाहिँ बस्छ है। अब यसै गरी हामीले यहाँनिर प्याकेट फरवार्डिङ इन्जिनको बारेमा चाहिँ थोरै हेऱ्यो भने यहाँनिर यस्तो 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 चाहिँ यसमा चाहिँ इन्टिग्रेटेड सर्किटहरू चाहिँ बनाएर राखिदिएको हुन्छ। यसैले चाहिँ काम गर्ने हो है। यसको बारेमा डिटेलली हेर्न चाहनुहुन्छ भने यो डकुमेन्टेसन छ, मैले यहाँ लिङ्क पनि राखिदिएको छु, यसलाई हेरेर चाहिँ तपाईँहरूले गर्न सक्नुहुन्छ, अरू पनि एक्स्ट्रा पढ्न सक्नुहुन्छ है। थ्योरिटिकल कुराहरू चाहिँ तपाईँहरूले पढ्नु छ भने। अब यसै गरी प्रोटोकल डेमोन्स चाहिँ हामीले हेरौँ, प्रोसेसहरू चाहिँ जस्तै जुनिपरको केसमा मैले अघि पनि तपाईँहरूलाई भनेको थिएँ, यसमा चाहिँ के हुन्छ त भन्दा प्रत्येक काम चाहिँ इच प्रोसेसको रूपमा चाहिँ जस्तै प्रोटोकल डेमोन्स भनेको चाहिँ प्रोसेस भने है। हाम्रो लिनक्सको भाषामा चाहिँ हामीले प्रोसेसलाई चाहिँ डेमोन्स भनेर भनिन्छ। जस्तै protocol daemons, each process that runs in its own protocol protected memory space is known as daemon. अब भन्नुको अर्थ के त भन्दा कुनै पनि काम जस्तै राउटिङको काम गर्नु पर्यो भने राउटिङको लागि यस सिस्टमले जुनोसको सिस्टमले के गरिदिन्छ, एउटा सर्टेन उसको लागि चाहिँ एउटा मेमोरी स्पेस चाहिँ एउटा एलोकेट गरिदिन्छ र त्यहीँभित्र बसेर चाहिँ उसले आफ्नो काम गर्छ है। Each daemons has its own specific function. प्रत्येक डेमोनको चाहिँ के हुन्छ, आफ्नै चाहिँ एउटा स्पेसिफिक फङ्सन हुन्छ, त्यसलाई हेरेर चाहिँ उनीहरूले काम गरिरहेको हुन्छ है। जस्तै हामीले यहाँनिर हेऱ्यौँ भने जस्तै यसमा मल्टिपल डेमोनहरू छ, जस्तै राउटिङ प्रोटोकल डेमोन आरपिडी भन्ने भयो, डिभाइस कन्ट्रोल डेमोन टिसिडी छ, म्यानेजमेन्ट डेमोन एमजिडी, अनि एलराम डेमोन भन्ने छ, सिसलकको लागि छ। यसमा थुप्रो डेमोनहरू हुन्छ है। यसलाई युज गरेर चाहिँ यसले हाम्रो डेमोनको थ्रुबाट प्रोसेसरलाई चाहिँ म्यानेज गरेको हुन्छ, बुझ्नुभयो? अब यसपछि हाम्रो ट्रान्जिट भर्सस एक्सेप्सन ट्राफिक है। अब यसमा चाहिँ हाम्रो ट्रान्जिट ट्राफिक र यो एक्सेप्सन ट्राफिकको बारेमा चाहिँ थोरै हेरौँ।
जस्तो कि ट्रान्जिट ट्राफिक जुन मैले अघि भने, transit that enters an ingress port is compared against the forwarding table and is finally forwarding out in the egress port भन्छ है। अब यो इन्ग्रेस पोर्ट र हाम्रो इन्ग्रेस र इग्रेस पोर्ट भनेको के त भन्दा, जस्तै सपोज गर्नु मसँग यहाँनिर एउटा राउटर छ, यहाँनिर अर्को राउटर छ, यसबाट चाहिँ मैले ल्याएर यहाँ यसमा एउटा पिसीमा जोडेँ हो। यसै गरी मैले यहाँबाट अर्को एउटा पिसीमा जोडेँ भने मेरो के छ त भन्दा मैले योबाट पिङ, यसलाई मैले पिङ गरेँ है। यो पिसी मसँग 2 छ यहाँनिर, यो चाहिँ पिसी 1 छ है, पिसी 1 छ। अब मैले यहाँबाट पिङ पिसी 2 भनेर चाहिँ मैले गरेँ भने अब के हुन्छ त भन्दा यो पोर्टबाट, यो इन्टरफेसबाट यो ट्राफिक के हुन्छ, भित्र छिर्छ नि, हो यसलाई भन्छ इन्ग्रेस पोर्ट भनेर भन्छ है। अनि अर्को चाहिँ इग्रेस पोर्ट भनेको यो बाहिर निस्केन, यो चाहिँ इन्ट्री पोइन्ट, इन्ट्री पोर्ट र एक्जिट पोर्ट भनेर बुझ्दा नै हुन्छ। Traffic that enter the ingress port is compared against the forwarding table. जब चाहिँ यहाँबाट हाम्रो ट्राफिक जान्छ, उसले चाहिँ फर्स्टमा के गर्छ, त्यो त्यसको डेस्टिनेसन आइपीलाई हेरेर फरवार्डिङ टेबलमा पहिला चेक गर्छ। यदि त्यो फरवार्डिङ टेबलमा त्यो आइपीको इन्फर्मेसन छ भने यो के हुन्छ, यो इन्टरफेसबाट चाहिँ यो एक्जिट भएर चाहिँ बाहिर निस्कन्छ है। For the traffic to be forwarded the forwarding table must have a entry of the destination. त्यही मैले अघि नै भने, transit traffic is handle by the forwarding plane हो। यो फरवार्डिङ प्लेन जुन छ यसलाई ट्रान्जिट ट्राफिक भयो नि त, यसको लागि आएको त होइन, यो ट्राफिक त अर्को लागि हिँडेको हो। यस्तो किसिमको ट्रान्जिट, यस ट्राफिकलाई चाहिँ हामीले ट्रान्जिट ट्राफिक भनेर भनिन्छ। अब यहाँनिर हेऱ्यौँ भने जस्तै transit traffic can be unicast or multicast. Unicast traffic in enter one egress and exit another egress. Multicast traffic enter one egress port and exit multiple egress है। जस्तै हाम्रो के हुन्छ त भन्दा हाम्रो युनिकास्ट छ भने चाहिँ यहाँबाट गयो, यहाँबाट निस्क्यो। यदि हाम्रो मल्टिकास्ट छ भने के हुन्छ, जति पनि हाम्रो यसको पोर्ट छ प्रत्येक पोर्टबाट चाहिँ यहाँबाट निस्कन्छ, यहाँबाट निस्कन्छ भनेर भनेको है। अब यो हाम्रो फरवार्डिङ प्लेनमा मात्र हेर्छ, कसले हले त भन्दा ट्रान्जिट ट्राफिकले भने। अब यस्तै छ हाम्रो अर्को एक्सेप्सन ट्राफिक छ। अब एक्सेप्सन ट्राफिक हामीले हेऱ्यौँ भने exception traffic does not pass through the local device but require special handling. अब यसको लागि जस्तै packet addresses to the chassis such as routing protocol, update, SS session. जस्तै हामीले यो भनेको एक्सेप्सन ट्राफिक भनेको के त भने जस्तै मसँग यहाँनिर दुईवटा तिनवटा राउटर रहेछ हो। मैले यसरी चाहिँ मात्र यसो गर्नु भयो, बिचमा मैले स्विच राखेँ, स्विच राखेर चाहिँ मैले यहाँबाट कनेक्सन गरेँ। अनि यसको पछिपट्टि मसँग अरू पिसी पनि छ है। र मैले लोकल पिसी राखेँ, त्यहाँनिर चाहिँ मैले अर्को पिसी राखेँ। ल यति भयो। अब यति भइसकेपछि यसमा मैले ओएसपिएफ रन गरेर आएको छु है। सपोज गर्नु यसमा मसँग ओएसपिएफ छ है, सबैमा मैले ओएसपिएफ रन गरिरहेको छु भने ओएसपिएफमा के हुन्छ, मल्टिकास्टको बेसमा चाहिँ नेबरसिप हुन्छ भन्ने कुरा चाहिँ हामीलाई थाहा छ हो। अब यसले के गर्छ, मल्टिकास्ट ट्राफिक यसलाई पठाउँछ नि हो। यो ओएसपिएफको मल्टिकास्ट ट्राफिक जुन यसबाट एमा जान्छ, यो साइडतिर त यो त जाँदैन, यसको के सोर्स यो हो, डेस्टिनेसन यो हो नि त हो। यस्तो किसिमको ट्राफिकलाई हामीले एक्सेप्सन ट्राफिक भन्न सकिन्छ एउटा। अर्को कुरा यो पिसीबाट तपाईँले के गर्नुभयो, यसमा चाहिँ एसएसएच गर्नुभयो अथवा टेलनेट गर्नुभयो हो, त्यस्तो किसिमको ट्राफिकलाई पनि हामीले के भन्छौँ, एक्सेप्सन ट्राफिक भन्छौँ। अर्को भनेको चाहिँ हाम्रो ट्रेस राउट गर्यो, एसएस गर्यो, राउटिङ प्रोटोकलहरू चाहिँ अपडेट हुने भयो। यसको डेस्टिनेसन जुनसुकै ट्राफिक यही राउटरको डेस्टिनेसनको लागि चाहिँ हाम्रो गएको ट्राफिक जुन योबाट अगाडि जाँदैन भने यस्तो किसिमको ट्राफिकलाई चाहिँ हामीले एक्सेप्सन ट्राफिक भनेर भनिन्छ। बुझ्नुभयो? यो चाहिँ के हुन्छ, फरवार्डिङ प्लेनबाट चाहिँ भित्र हाम्रो कन्ट्रोल प्लेनमा चाहिँ भित्र जान्छ है। अब exception traffic, all exception traffic for the routing engine is set over the internal link that connect to the control and the forwarding प्लेनलाई चाहिँ जोडेको हुन्छ, त्यता पठाउँछ। Traffic traversing in the internal link is rate limited to protect the RE and denial of service attack. अब यसमा चाहिँ हाम्रो धेरै ट्राफिक चाहिँ मुभ गर्न पाउँदैन, यसमा चाहिँ के गरेको हुन्छ त भन्दा रेट लिमिट चाहिँ राखिएको हुन्छ। This rate limiter is not कन्फिगरेबल भनेको हामीले यसलाई चेन्जेस गर्न सक्दैनौँ है। बुझ्नुभयो? एक्सेप्सन ट्राफिक र तपाईँ ट्रान्जिट ट्राफिक चाहिँ बुझ्नुपर्ने हुन्छ है। ज्ञानराजजी, अनिलजी बुझ्नुभयो?
बुझ्दैछु सर।
ट्रान्जिट भनेको चाहिँ जस्तै हामीले एयरपोर्टको ट्रान्जिट कहाँ पर्यो भनिन्छ नि त विदेशतिर जाँदाखेरि होइन, दुबईमा ट्रान्जिट भएर जाने भनिन्छ नि, त्यो भन्ने भनेको के हो?
हजुर सर।
हामी डेस्टिनेसन त अन्त्य हो नि त हाम्रो, होइन र?
हजुर सर।
हो, त्यस्तो केसमा चाहिँ तपाईँको ट्रान्जिट ट्राफिक भयो। यही राउटरको लागि डेस्टिनेसन भएर आएको छ भने जस्तै मैले यहाँबाट टेलनेट गरेँ, मैले टेलनेट गरेँ तर यसको लागि गरेँ भने त्यो ट्राफिक यसको लागि चाहिँ ट्रान्जिट ट्राफिक भयो, यसको लागि चाहिँ के भयो त भन्दा एक्सेप्सन ट्राफिक भयो। बुझ्नुभयो?
बुझ्यो।
ल, यता राउटर खुल्यो खुलेन, ल यो खुल्यो है। अब हाम्रो जुनिपरमा चाहिँ के हुन्छ त भन्दा बाई डिफल्ट चाहिँ यसको हाम्रो युजर नेम भनेको हुन्छ रुट हुन्छ है। बुझ्नुभयो? रुट गऱ्यो भने जब मैले यहाँनिर यसमा रुट थिच्छु यसको यो चाहिँ सेलमा जान्छ है। लिनक्सको जस्तै यहाँनिर मैले यहाँ गएर एलएस गऱ्यो भने, यहाँ गएर एलएल गऱ्यो भने लिनक्सको प्रायः सबै त हुँदैन होइन, तर मोस्ट अफ the केसमा लिनक्समा चाहिँ युज हुने कमान्डहरू चाहिँ हामीले यसमा हेर्न सक्छौँ। जस्तै मैले एलएस गरेँ आयो, मैले क्याट डट हिस्ट्री गरेँ भने क्याट कमान्ड पनि मैले यहाँबाट रन गर्न सक्छु। क्याट डट लगइन गरेँ मैले, यो गर्यो। Cat slash etc slash shadow file रहन्छ है। यो गऱ्यो भने यसमा चाहिँ यो हामीभित्र लिनक्स सेलभित्र गयो है। अब चाहिँ हामी चाहन्छौँ कि हामी राउटरमा कन्फिगरेसन गर्न चाहन्छौँ भने त्यो टाइममा चाहिँ हामीले यहाँ गएर सिएलआई भन्ने कमान्ड चाहिँ इन्टर गर्नुपर्ने हुन्छ है। यसपछि बल्ल चाहिँ हामी जान्छौँ यहाँनिर यो यसको प्रिभिलेज मोडमा चाहिँ हामी गयौँ यहाँनिर, बुझ्नुभयो नि। यहाँ गएपछि अब हाम्रो सो कमान्ड जति यहाँबाट हामीले जस्तै सो इन्टरफेस टर्स भन्ने चाहिँ यसमा कमान्ड छ। यो कमान्डको बारेमा हामीले भोलि हेर्छौँ डिटेलली होइन। यहाँ गएर जस्तै यी हाम्रो इन्टरफेसमा चाहिँ हाम्रो इन्टरफेसहरूको इन्फर्मेसनहरू, कन्फिगरेसनहरू, जस्तै सो कन्फिगरेसन भनेर भने मैले यहाँ भएको अहिलेको कन्फिगरेसन आइरहेको छ यसमा हो। अब यो मोडबाट चाहिँ म भित्र जान, जस्तै यो भनेको सिस्कोमा हामीले युजर नेम टाइप गरिसकेपछि चाहिँ आउने मोड जुन छ, प्रिभिलेज मोड जुन छ त्यस्तै जस्तो है। यहाँबाट म भित्र जानु पर्यो भने दुईवटा अप्सन हुन्छ, एउटा म एडिट कमान्ड पनि युज गर्न सक्छु हो, यी इन्टरिङ कन्फिगरेसन मोड भनेर आयो, म यहाँबाट बाहिर आएँ फेरि, अनि यहाँबाट अर्को चाहिँ मेरो कन्फिगर भन्ने कमान्ड हान्ने युज गर्दा नि हुन्छ है। कन्फिगर युज गर्दा पनि म एडिट मोडमै जान्छु। अब यहाँनिर म एडिट गरेँ भने पनि म कन्फिगरेसन मोडमै जान्छु। यहाँसम्म त म पुगेँ। अब यहाँ गएर चाहिँ मैले वाट गरेँ भने यसमा चाहिँ के हुन्छ त भन्दा अब चाहिँ हाम्रो यहाँनिर जस्तै मैले सेट गरेर भने तपाईँहरूले यहाँ गएर हेऱ्यो भने जस्तै सेट गर्दा जति पनि अप्सनहरू आएको छ नि, यो भनेको चाहिँ कस्तो हुन्छ त भन्दा हाम्रो लिनक्सको केसमा हामीले हेऱ्यो भने एउटा फोल्डर डिरेक्टरी स्ट्रक्चर जस्तै बनेको हुन्छ है। यसको बारेमा हामीले डिटेलली चाहिँ भोलि हेर्छौँ। जस्तै कि एउटा फोल्डर होल्डर चाहिँ हामी यहाँनिर मल्टिपल फोल्डरहरू क्रिएट गरे जस्तो कि यहाँ एउटा अर्को फोल्डर छ, अर्को फोल्डर छ, अर्को फोल्डर छ। अब चाहिँ हामीले यो फोल्डरसँग सम्बन्धित जस्तो तपाईँले राउटिङको काम गर्नु पर्यो भने यहाँनिर यो राउटिङसँग सम्बन्धित कमान्डहरू चाहिँ तपाईँले यहाँभित्र गएर मोडिफाई गर्नु पर्यो। अब जस्तै यहाँनिर तपाईँको जस्तै सिस्टमसँग सम्बन्धित तपाईँले केही कन्फिगरेसन चेन्ज गर्नु पर्यो, मानौँ होस्ट नेम एउटा सिम्पल हेरौँ है। सपोज मैले यहाँनिर होस्ट नेम चाहिँ यसमा चेन्ज गर्नु पर्यो भने यहाँ म गएर एडिट हान्छु अनि यसपछि सिस्टम गर्छु हो। अहिले हेऱ्यो भने हेर्नु त यो कहाँ गयो, यो एडिट को भित्र सिस्टमभित्र गयो है। सिस्टमभित्र गएर चाहिँ मैले फेरि यसमा मैले वाट गरेँ भने यहाँनिर मल्टिपल अप्सनहरू छ है। यसमा मैले जस्तै एडिट सेट भन्ने कमान्ड युज गरिन्छ, होस्ट नेम गरेँ मैले, यसमा मैले जुनिपर भनेर मैले राखेँ हो। ए यहाँ यहाँनिर सिस्टम मैले host name system host name Juniper राखेँ। तर हेर्नु है, मैले यो हाम्रो सिस्को केसमा भएको भए के हुन्थ्यो, यो चेन्ज गर्दा बित्तिकै इमिडिएटली यहाँनिर होस्ट नेममा चाहिँ चेन्ज भइहाल्थ्यो नि, तर यसको केसमा चाहिँ यो चेन्ज हुँदैन। अब यसमा चाहिँ के गरेको हुन्छ त भन्दा हाम्रो जबसम्म कमिट गर्दैनौँ नि, कमिट गरिसकेपछि बल्ल के आयो त भन्दा रुट अथेन्टिकेसन भन्यो यसले।
यस्तै एकछिन है, एडिट सिस्टम गरेँ म, edit system set root authentication plain text password JUNIPR Juniper JUNIPR Juniper। मैले यसमा कमेन्ट गरेपछि बल्ल एकैछिन यसले टाइम लिन्छ है। ए जुनिपर भनेर आयो। अब यो सिएलआईको बारेमा चाहिँ हामीले अलि इनडेप्थ चाहिँ भोलि हेर्छौँ। आज चाहिँ हामीले नर्मल्ली यसको थ्योरीको पार्टको बारेमा चाहिँ डिस्कसन गऱ्यौँ है। अब आज चाहिँ त्यो डिस्कसन गरेको सबै स्लाइडहरू चाहिँ मैले तपाईँहरूलाई राखिदिन्छु। तपाईँहरूले चाहिँ के गर्नु होला भने यसलाई चाहिँ आफ्नो यो इभिएनजीमा चाहिँ इन्स्टलेसन गर्नु होला। अनि यसपछि बेसिक कुराहरू चाहिँ अनि त्यो गरिसकेपछि भोलि मैले हाम्रो चाहिँ यसमा युज हुने यसको सिएलआईको बारेमा चाहिँ र कन्फिगरेसन बेसिक कन्फिगरेसनहरूको बारेमा हामीले भोलि डिस्कस गर्छौँ। बुझ्नुभयो? ल आजलाई यति गरौँ।
बुझ्यो सर।